400 जना खैरे भन्छ, अनि त्यसको पछाडि कतिजना शेर्पा भन्ने चाहिँ पनि भन्दैन कि।
अहिले what particular world record do you hold?
Last year मैले गरेर चाहिँ 8 डेजमा 3 टाइम्स एभरेस्ट समिट गरेर एउटा वर्ल्ड रेकर्ड चाहिँ जे होस् बनाउनु सफल भएँ।
त्यो छ। Now you are aiming for another world record.
Yes, that is 24 into 3, 24 आवर्समा Everest, Lhotse and Makalu same time. Everest र ल्होत्से चाहिँ एकदम सर्टेस्ट टाइममा गर्ने ट्राई गर्छु।
सगरमाथाको त एउटा त ब्रान्डै छ, सबैको गोलै त्यही हुन्छ कि।
How expensive, how affordable is this?
Everest is very expensive. Rescue भन्दा रिकभरी भनौँ, डेड बडी 77 ट्रेक्सको एमडी मिङमा दाई हुनुहुन्छ, उहाँले कल गर्नुभयो। अनि त्यसपछि ल यसो जाने हो भन्दा हामी त कामको खोजीमा जहिले पनि, फेरि आज एभरेस्टबाट फर्केर काठमाडौँ आइपुग्यो भने आज जाने हो भने त हामी त रेडी हो।
जाने हो।
रिकभरी गर्दाखेरि चाहिँ उहाँ गौतमजीको वाइफले चाहिँ वेस्ट बङ्गाल गभर्मेन्टलाई अपिल गरेर अनि रिकभरीको लागि उहाँलाई असाइन गर्नुभएको थियो।
हामी त्यतिखेर 5 जना थियौँ टिममा। खास चाहिँ म चाहिँ क्यामेरा फोटो खिच्नु भनेर पठाएको न्युयोर्क टाइम्सको मान्छेले।
ए।
माथि पुग्दाखेरि अब साथीहरूलाई अलिकति गाह्रो भएपछि मैले चाहिँ ग्रुप लिड गरिरहेको थिएँ, तर धेरै टाइम लाग्यो हामीलाई, त्यो 28 घन्टा चाहिँ लाग्यो।
जति पनि एभरेस्ट समिट भइरहेको छ, what percentage is done by foreign agencies, what percentage is done by local agencies?
Local agency चाहिँ एकदमै कम छ।
Hi guys. Hi Dai. Hi Dai.
Hello once again.
Once again. म हल्का नर्भस भइरहेको छु। I don't know if I'll be able to do justice to this episode, but let's try.
Okay.
तपाईँहरू कहाँबाट आउनुभएको आज? कहाँबाट आएको?
Everest base camp.
के हो यो? I'm wearing a cap.
So हाम्रो अहिले के थियो भन्दाखेरि मेरो स्कुलको मेरो माउन्ट हर्मन स्कुलको साथीहरू हामी reunion before we turn 50 एउटा रियुनियन गरौँ भनेर अनि हामी बेस क्याम्प एउटा जाउँ भनेर हामीले एउटा ग्रुप तयार गरेँ अनि हामी गएर हामी सक्सेस भएर आएँ। सो अल अफ अस दावा हाम्रो he led the team.
Dawa Dai led the whole.
रमाइलो भएको थियो जे होस्।
Dawa Dai, you have world record on your name होइन?
एउटा।
एउटा, अब चाँडै दुइटा हुनेवाला छ।
चाँडै दुईवटा या तिनवटा, मिनिमम तिनवटा।
ओके, त्यसले म मिनिमम दुइटा। अहिले what particular world record do you hold?
Last year मैले गरेर चाहिँ 8 डेजमा 3 टाइम्स एभरेस्ट समिट गरेर एउटा वर्ल्ड रेकर्ड चाहिँ जे होस् बनाउनु सफल भएँ।
Okay, त्यो छ। Now you are aiming for another world record, that is
Yes, that is 24 into 3। त्यो भनेर चाहिँ मैले ट्राई गर्नु खोजेको चाहिँ 24 आवर्समा एभरेस्ट, ल्होत्से एन्ड मकालु अनि सेम टाइम एभरेस्ट र ल्होत्से चाहिँ एकदम सर्टेस्ट टाइममा गर्ने ट्राई गर्छु म।
A so Everest, Makalu र लोचे चाहिँ एउटा वर्ल्ड रेकर्ड भयो।
Summit to summit, हजुर, ल्होत्से 24 आवर्समा। त्यही भित्र चाहिँ फेरि summit to Everest summit to Lhotse summit एकदम कति सक्छ मैले 4 आवर्स। मैले सोचेको चाहिँ 4 आवर्स हो अहिले म समिट टु समिट गर्ने ट्राई गरिरहेको छु।
Are you not risking your life दाइ?
रिस्क त अब के गर्नु, जहिले पनि छ। अहिले यहीँ बाहिर हिँड्नु पनि रिस्क छ, ड्राइभिङ गर्नु पनि रिस्क छ, जहिले पनि।
By the way, how did you guys met?
हामी 2017मा एउटा I'm part of this group called Entrepreneurs Organization, EO भन्छ नेपालमा, अब आफ्नो च्याप्टर छ। सो म त्यति बेला चाहिँ इओको एउटा म त्यसमा चाहिँ एउटा टिम चाहिँ हामीले प्रोग्राम गर्नुपर्ने थियो। हामीले चाहिँ एभरेस्ट बेस क्याम्पको चाहिँ हामीले गरेको थियौँ। त्यति बेला चाहिँ मैले फर्स्ट टाइम दावालाई भेटेको थिएँ अनि त्यहाँदेखि चाहिँ we become very good friends. अनि म कतिचोटि from that time to now I have gone many times, every time with He's my go to guy.
He's a go-to guy. I remember हजुरले लास्ट टाइम कुरा गर्दाखेरि चाहिँ त्यो as somebody who wants to climb like tall mountains, you should have one guy you can depend on, know him or her personally भनेर।
I think मेरो विचार हो होइन, मेरो सोच के छ भन्दाखेरि एउटा रिलेसनसिप अहिले for longer period of time हुनुपर्छ भन्ने मेरो विचार हो। किन भन्दाखेरि हाई रिस्क छ, it is a risk. अब उहाँहरू त अब they Professional भयो, हामी त होइन।
professionals.
सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ if we have a long standing relationship, हामी दाजुभाइ जस्तै भइसक्यो होइन। अब उहाँले मेरो प्रत्येक चिज थाहा छ कि म कसरी, मेरो मुख कस्तो छ, म कसरी बिहेभ गरिरहेछ, म थाकेछ कि छैन, अल अफ that उहाँले थाहा भइसकेको हुन्छ कि। सो मेरो रिस्क अलिकति कम भइसकेको हुन्छ कि त्यही रिलेसनसिपले गर्दाखेरि। सो त्यो चाहिँ हुनु चाहिँ जरुरी छ, होइन? अब I know it is अब अलिकति लङ्गर टर्म भयो भने झन् बेटर, होइन? So as a budding, अब एउटा हबी जुन क्लाइम्बिङको छ या इभन ट्रेकिङ, त्यो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि we need that good relationship एउटा त हुनुपर्छ जस्तो मलाई लाग्छ र हाम्रो छ पनि, होइन? सो त्यो हिसाबले चाहिँ I think anyone who has aspirations to climb or do any kind of shorter peak, trekking पिकहरू भन्छ, सर्टर पिक्सहरू गर्ने भन्दाखेरि एउटा प्रोफेसनल गाइडसँग चाहिँ एउटा रिलेसनसिप चाहिँ राखिराख्नु, मेन्टेन गरिराख्नु चाहिँ जरुरी जस्तो लाग्छ मलाई। And now again, sorry, and the other aspect is also अब now it's coming, अब पर्सनल ब्रान्डिङको पनि आइरहेछ, होइन? Sherpas don't get enough recognition.
Plus vague छ कि Sherpas, like
Yeah, it's just one big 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 banner भयो, होइन? सबै एउटै ब्रसले पेन्ट गरिदिन्छ, होइन? सो अहिले I think we need to take out more individuals out, लाइमलाइटमा अलिकति राख्नुपर्छ भन्ने जस्तो मेरो विचार छ। अब जस्तै दावा अब रेकर्डहरू, अब you see lot of guys trying to aim for new records, world रेकर्ड्सहरू। अब you might ask why. अब you can tell why.
त्यही त नि। वाइ, अब वाइ भन्दाखेरि लास्ट इयरसम्म मलाई कसले चिन्थ्यो भने, एटलिस्ट लास्ट इयर एउटा गरेपछि त मलाई थोरै मान्छेले मात्रै भयो भने त चिन्यो नि। र मलाई अब म आफैलाई चिनाउनु पनि सजिलो भयो नि त। म यस्तो मान्छे भनेर चिनाउँदाखेरि त उनीहरूले वाउ त भन्यो। पहिला त्योभन्दा अगाडि त म फल्ना, मैले यतिचोटि चढेको भन्दा ए भन्थे हिँड्थ्यो।
कतिचोटि चढ्नुभयो अहिलेसम्म?
अहिलेसम्म मेरो आठचोटि त म रेकर्ड हो, on record.
On record, what do you mean by on record?
आठचोटि चाहिँ म समिटै पुगेँ।
ओके।
त्योभन्दा अगाडि समिटभन्दा नजिक नजिकबाट म चारचोटि फर्केँ होला।
किन?
एभरेस्टको चाहिँ मात्र?
एभरेस्टको मात्र त्यो चाहिँ।
फर्केको एज इन why?
अब धेरै रिजन हुन्छ एभरेस्टमा। अब जस्तो 8000 मिटर माथि गएपछि हामी डेथ जोन भन्छौँ। डेथ जोन भने मतलब त्यहाँ एभ्री स्टेप तपाईँको हरेक पाइलामा के हुन्छ तपाईँलाई थाहा छैन। र इभन मलाई पनि थाहा हुँदैन। म प्रोफेसनल भए पनि माउन्टेनमा कहिले पनि त्यस्तो प्रोफेसनल भन्ने नै हुँदैन। अब जतिखेर नि अब कुन टाइममा वेदर चेन्ज हुने हो, हामी वेदर फोरकास्ट त हेरेको हुन्छौँ, तर पनि त्यो 100% त मिल्या हुँदैन नि त। त्यही भएर हरेक टाइम अब म हरेक टाइम म पहिला जाँदा गाइडिङ गरेर जान्छु। अब गाइडिङ गर्दाखेरि मेरो मात्रै फिजिकली स्ट्रङ भएर त म समिटमा पुग्न सक्दिनँ। मेरो क्लाइन्टको नि फिजिकली स्ट्रङ हुनु पऱ्यो। हो, अब कहिले क्लाइन्टलाई के हुन्छ, कहिले के हुन्छ, त्यही कारणले म धेरैचोटि चाहिँ फर्केँ तल।
हजुरलाई के लाग्छ, जुन भर्खरै राजन दाइले भन्नुभयो नि, obviously Nepal is known for few things, होइन? एउटा माउन्ट एभरेस्ट, लुम्बिनी, शेर्पा, गोर्खा, होइन? अब शेर्पा इज, अघि मैले यो पडकास्ट गर्नु अगाडि I check sherpa.com के, some VC company has owned that domain, होइन? My question to you is, होइन, how much do you feel कि एज अ शेर्पा त it's pretty popular the term, होइन? तर त्यो टर्मलाई पपुलर बनाएको इन्डिभिजुअल मान्छेहरू चाहिँ त्यति पपुलर छैनन् भन्ने कुरामा चाहिँ what do you think?
त्यो त हो। अब जहिले पनि अब सोच्दाखेरि अब शेर्पाहरूले कतिवटा हिमाल चढ्यो, कतिवटा गर्यो, त्यो त कहिले पनि अगाडि त आएको छैन नि। जस्तै हामी एक दुईजनाले रेकर्ड बनायो, उनीहरूको पनि नाम चिन्यो त। हरेक क्लाइन्टको पछाडि अब हामीले जहिले पनि क्लाइन्ट मात्रै गन्छौँ। यसपालि कतिजनाले चढ्यो, यसपालि कतिवटा पर्मिट काट्यो, कतिजना क्लाइन्ट आउँदैछ, 400वटा क्लाइन्ट आउँदैछ एभरेस्ट चढ्नलाई। 400वटा क्लाइन्टको पछाडि कतिवटा शेर्पा छ त कहिले पनि गनेको छैन नि त यहाँ त। गनेको छ? कुनै पनि न्युज रिपोर्टर, कुनै पनि कसैले पनि दिएको छैन यहाँ। हो, शेर्पा त किन हरायो त?
किन? So let me go deeper. किन होला त? किन हरायो? हजुरलाई के लाग्छ?
शेर्पा एकदम पछाडि परेको छ।
किन? Again, let me go more deeper.
यो चाहिँ अब हामी बोल्नु नसकेर हो कि।
ओके।
एउटा कुरा, हामी के कारणले हो, जे होस् पछाडि छौँ धेरै।
सो you think individually पनि त्यो प्रब्लम हो? हुन त we can definitely blame media, we can definitely blame
अब टाइम आयो।
मिडिया, मिडिया त एकदम स्ट्रङ छ।
अब टाइम आयो।
मिडियाले जसलाई देखायो त्यो देख्ने त हो। मिडियाले देखाउनु चाह्यो भनेदेखि जस्तो नराम्रो मान्छे पनि पपुलर बनाइन्छ। जस्तै अस्ति भर्खरको त्यो आन्दोलनमा एउटा सिक्री हलाउँदा ऊ कति पपुलर भयो, होइन? तर त्यस्तो केस हेर्ने भने त शेर्पाहरू त अब धेरै दुःख गरेको छ नि त। तर उनीहरू त कहिले पनि देखाएको छैन। त्यही भएर कसलाई, मिडियाले कसलाई देखाउने भन्ने कुरा मात्रै हो।
अनि यो the act of owning more world record चाहिँ हजुरको this is your approach of becoming more recognizable हो? I mean, like, if you have more world record, people will know about you भन्ने कुरा।
म त मैले गर्नु खोजेको नै त्यही हो। हाम्रो देशलाई कसरी चिनाउने, देशलाई त अब यतिकै चिनाउने भन्दा पनि शेर्पाहरूलाई कसरी चिनाउने, शेर्पा पनि क्यापेबल छ हरेक रेकर्ड बनाउनु र हरेक हिमालमा बलियो हुनुको लागि, अरूको ज्यान बचाउनुको लागि, अरूलाई समिट पुऱ्याउनुको लागि शेर्पा पनि छ भन्ने एउटा चाहिँ इन्फर्मेसन जाओस् भन्ने चाहिँ मेरो सोचाइ हो।
अनि यो रेकर्ड कसरी हजुरले रेकर्ड आइडेन्टिफाई गर्नुहुन्छ? जस्तै फर इक्जाम्पल, ल फलानुले 28 घन्टामा गरेछ भने let me do it in 24 hours या 20 आवर्स, त्यस्तो अब त्यही त हो नि, होइन?
त्यही हो हजुर।
तर अगेन है, it's risking life के।
लाइफ त भनिहालेँ नि, के अरे त्यहाँ दिशा गर्नु जाँदाखेरि मान्छे मरेको छ।
एभरेस्टमा?
हो, रियल हो। 22 or 3, 23, 21, 21मै, 21मा क्याम्प, ऊ क्याम्प बेस क्याम्पबाट क्याम्प, म कुन टिमको नाम चाहिँ भन्दिनँ, ऊ बेस क्याम्पबाट क्याम्प 2 गयो। क्याम्प 2 सामान, अक्सिजन अथवा सामान ड्रप गरेर फर्केर आउँदाखेरि उसलाई क्याम्प 2 र क्याम्प 1को बिचमा दिशा लाग्यो। ऊ हग्नु गयो, हग्नु गयो। अब बाटो यो छ, सिधा बाटो छ, ऊ यहाँबाट यहाँ हग्नु गयो। अब उसलाई यहाँबाट यहाँ किन फर्किनु त, यहाँबाट यस्तो जाने ठाउँ छ नि त। चौरमा, क्याम्प 1 र क्याम्प 2को बिचमा त ठुलो चौर छ। ऊ यहाँबाट हग्नु गएर यो बाटो नफर्केर यति बाटो ल म्याक्सिमम् 3 मिटर्स, 3 मिटरमा ऊ क्रिभासभित्र, यहाँबाट यस्तो जानेको खोज्दाखेरि क्रिभासभित्र खसेर मऱ्यो। तब हग्नुलाई नि त्यहाँ हग्दाखेरि पनि लाइफको रिस्क छ कि। क्याम्प 2मा हामीले पिसाब फेर्दाखेरि त्यहाँ डोरी समातेर पिसाब फेर्नुपर्छ। क्याम्प 3मा, सरी, क्याम्प 2मा होइन, क्याम्प 3मा।
Help us understand. अब I think most of our viewers, maybe they aspire to climb, होइन? अब के हो यो Camp 1, Camp 2, Camp 3, अनि how does it work? Mount Everest चढ्न पऱ्यो अरे, guide us through from the scratch.
Okay, Mount Everest चढ्नु पऱ्यो, पहिला त तपाईँ फिट हुनु पऱ्यो, बेसिक नलेज हुनु पऱ्यो क्लाइम्बिङ सम्बन्धी। छैन भनेदेखि अलिक टाइम दिनु पऱ्यो, हामी बनाउँछौँ, हामी दिन्छौँ ट्रेनिङ।
कति टाइम?
तपाईँलाई जे होस् एभरेस्ट चढ्दाखेरि चाहिने इक्विपमेन्ट चलाउनु जान्नु पऱ्यो मेन चाहिँ। अब फिजिकली त तपाईँ अब एभरेस्ट चढ्छु भनेपछि म फिजिकली विक छु अथवा त्यो भन्ने त चढ्नु जान्दै जान्दैन, पहिलो सुरु उसले आँटै गर्दैन। अब चढ्नु जान्छु भनेर भनेपछि उसले केही समय त उसले आफ्नो फिजिकललाई त ध्यान दिएकै हुन्छ।
अनि कस्तो हुन्छ, like you don't recommend somebody who's under medication, के दबाई सबाई खाइरहेको मान्छेहरू चाहिँ you recommend not to climb, त्यस्तो हो?
नगरेको राम्रो।
ओके।
अब उसको अब कस्तो के को औषधि खाएको छ भन्ने कुरा हो।
सो म I just but त्यो I think एभरेस्टको सपना छ भने I think पहिला चाहिँ प्र्याक्टिस पिकहरू चाहिँ गरे बेटर हुन्छ।
एकदमै।
Smaller ones.
Smaller ones.
एकदम,
त्यो पहिला त्यो नै गरेपछि अनि अलिकति आइसमा या स्नोमा अलिकति अलिकति युज टु हुन्छ, त्यसपछि अनि अलिकति कन्फिडेन्स पनि बढ्छ नि त। अनि त्यो बढिसकेपछि then you can अनि 8000 अलिकति एटेम्प्ट गर्नु अलिक सजिलो होला।
नेपालीलाई it make sense, तर फरेनर्सलाई त अब ऊ त आइरहनु पऱ्यो नि त, चार पाँचचोटि आउनु पऱ्यो त्यो एभरेस्ट गर्नको लागि त।
त्यो उनीहरूको ठाउँमा पनि छ नि त।
ए, ओके।
सानो सानो पिक त 4000, 5000। तपाईँलाई 6000 मिटरको पिक जाँदाखेरि चाहिँ तपाईँले सक्छ कि सक्दैन भने चाहिँ त्यहाँ पनि थाहा हुन्छ फेरि एउटा कुरा चाहिँ।
So again, let me reframe my question. म डे जिरोमा छु, I wanna climb Mount Everest, होइन, गाइड मी थ्रु, के हो प्रोसेस?
तपाईँलाई त म पहिला एभरेस्ट बेस क्याम्पमै लान्छु।
हो।
Okay, okay.
तपाईँलाई एभरेस्ट बेस क्याम्प पुग्दाखेरि नै 5000 मिटरमा भन्दा माथि हिँड्दाखेरि तपाईँलाई थाहा भइसकेको हुन्छ कि तपाईँ कतिको बलियो छ भन्ने चाहिँ।
ओके।
त्यसपछि यदि राम्रो छ भनेदेखि अनि 6000 मिटर पिक लान्छु। पिक।
सेम टाइममै एभरेस्ट क्याम्पबाटै माथि लानुहुन्छ नि कि फर्काउनुहुन्छ?
फर्केर। 6000 चढेपछि तपाईँलाई झन् बेसी थाहा हुन्छ कि माउन्टेन के हो र अल्टिच्युड के हो भनेर। अल्टिच्युडमा कसरी तपाईँको फङ्सनले काम गर्छ, तपाईँ कतिको बलियो छ भन्दा चाहिँ 6000मा थाहा हुन्छ। यदि 6000मा तपाईँलाई राम्रोसँग भयो भनेदेखि तपाईँ सक्नुहुन्छ।
सो भनेपछि मैले maybe I'm asking wrong question. जस्तै मैले के एन्सर, कस्तो एन्सर एक्सपेक्ट गरिरहेको छु भन्दाखेरि, अनुप, 45 to 60 days, first 10 days to 20 days म तिमीलाई अक्लिमेटाइज गर्छु, 20 डेज उ गर्छु, 25 डेजमा अनि हामी 45 टु 50 डेजमा चढ्छौँ भनेर एन्सर एक्सपेक्ट गरेर आएको छु। But I think that's a wrong
होइन, त्यो त त्योभन्दा पहिला त तपाईँले एभरेस्ट स्टार्ट गर्नुभन्दा अगाडि त पहिला 6000 गर्नु पऱ्यो।
त्यसपछि सक्यो भने त गर्ने।
तर I think अहिले सरकारले पनि I think त्यो प्र्याक्टिस चाहिँ अहिले इन्फोर्स गर्नेवाला छ कि I think.
अहिलेसम्म त के गरेको छ
गरेको छैन, तर they saying at least Everest चढ्नु अगाडि दुइटा एटलिस्ट सानो सानो चढ्नु।
नेपालले त केही गरेको छैन त्यसो।
छैन है?
छैन।
विदेशीलाई?
चाइनाले हो भने चाहिँ गरेको छ फेरि।
चाइना साइडबाट
चाइना साइडबाट जुन चाइनिजहरू नेपालमा धेरै आउने कारण त्यो हो। अहिले कतिजना चाइनिजले 8000 गरेको छैन नि त। ऊ त एभरेस्ट आउँछ। ऊ त किन म अरू नचिनेको हिमालमा एभरेस्टभन्दा अरू त धेरै चिन्दैन नि त मान्छेले। अन्नपूर्ण गऱ्यो, मनासलु गऱ्यो, कहाँ हो भन्छ।
अब सगरमाथाको त एउटा त ब्रान्डै छ होइन, हाम्रो माउन्ट एभरेस्ट अब हामी सगरमाथा भन्छौँ, त्यो ब्रान्डै छ नि त एउटा छुट्टै। So त्यस कारण that is the, अब त्यो अब सबैको गोलै त्यही हुन्छ कि।
त्यही त नि। अब अर्कोमा 30,000 20,000 डलर खर्च गर्नु सट्टा त्यसमा 20,000 थपेर एभरेस्ट चढाउँ न त भन्ने हुन्छ नि त।
तर त्यो राइट माइन्डसेट भएन।
त्यो चाहिँ खासै त्यो चाहिँ अलिकति Risking your life.
You're risking your life.
तर 6000 7000 गरेको छ भने त उसलाई अलिकति आफू कतिको बलियो छ, आफूले सक्छ कि सक्दैन भन्ने एउटा त जे होस् उसले बुझिसकेको हुन्छ।
भन्छ त एभरेस्ट चढ्नु, जस्तै मलाई एभरेस्ट चढ्न मन छ भने त I should maybe think make it a 12 months plan and then maybe climb smaller ones होइन, त्यसपछि And I should do it with one guide, dedicated guide, किन भन्दाखेरि त्यो होल प्रोसेसमा
त्यो त चाहिन्छ।
प्रेफरेबली।
प्रेफरेबली।
किनभने यस्तो अब जस्तो कस्तो हुन्छ भन्दाखेरि डिफिकल्ट टाइममा आफ्नो गाइडले राम्रोसित चिन्नु सक्नुपर्ने हुन्छ कि।
उहाँको अभाइलेबिलिटी पनि हुनु
र तपाईँले नि गाइडलाई चिन्नु पऱ्यो कि यो गाइड चाहिँ मेरो लागि ठिक छ कि छैन।
एक्ज्याक्टली।
कसरी चिन्ने?
तपाईँ 20-25 दिन एउटा गाइडसँग हिँडेपछि त लगभग लगभग त्यसको त थाहा हुन्छ नि त। र 6000 मिटर 7000 मिटरको पिकमा जाने बित्तिकै त उसले त आफ्नो रङ त उसले आफ्नो रियालिटी त देखाउँछ नि त।
कस्तो छ कि एकदम पर्सनल स्पेस सेयर गर्नु पऱ्यो नि त, टेन्ट सेयर गर्नुपर्ने हुन्छ, सँगै खाना खानु पऱ्यो, सँगै, अब चोइसै छैन होइन। अब यति कम्प्याटिबिलिटी हुनैपर्छ क्या, भएन भने टफ टाइममा गाह्रै हुन्छ कि।
तर कस्तो डिफिकल्ट चिज जस्तै अब you choose somebody, you go for 25 days, a 10-15 days trip, and then you realize, okay, this is not a right guide, I should change it again.
होइन, तर एभरेस्टमा गएर तपाईँले 8000 मिटरमा त्यो मान्छे चिन्नुभन्दा त एटलिस्ट 4000 मिटरमा चिन्नु न।
हो, त्यो
So you are giving
4000 मिटरमा त तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ नि त, फर्केर आउन सक्नुहुन्छ।
सो मैले के बुझिरहेको छु भन्दाखेरि चाहिँ like if you thinking of climbing Mount Everest,
bigger mountains भनौँ न,
बिगर माउन्टेन्स होइन, it should not be a goal to climb Mount Everest होइन, Journey त्यो।
the journey. And how much relationships you build, आफू एज अ पर्सन कसरी चेन्ज हुने होइन। किन भन्दाखेरि जस्तै दावाहरूको त this is their professional job भनौँ न, अब मेरो त होइन, मैले त एउटा हबीको रूपमा गरे हो होइन। तर कस्तो छ भन्दाखेरि एउटा स्पिरिचुअलिजम पनि छ, the quotient, मैले अस्ति पनि भने, is a quotient of spirituality in it. कतिजनाले रनिङ गर्छ, कतिजनाले क्लाइम्ब गर्छ, कतिजनाले रिट्रिट जान्छ मेडिटेसनको लागि, whatever it is, एउटा माध्यम हो होइन to actually get to know yourself better. Mountaineering is one of that. त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि it's you versus you नि होइन, अब अरू केही छैन। उहाँले मलाई हेल्प गर्ने भनेको एउटा मोटिभेसन, मलाई जसरी भए पनि मलाई वान टाइमसम्म मलाई हेल्प गर्ने हो नि त, तर बाँकी त आफूले गर्नु पऱ्यो होइन।
मोटिभेसन दिएर हो।
सो it's कस्तो छ भने भित्रदेखि आउनु पऱ्यो कि। सो it's also आफूलाई सेल्फ मोटिभेटिङको लागि पनि हो। अब yes, it's not affordable to everybody, तर कस्तो छ भन्दाखेरि बिस्तारै बिस्तारै नेपालीहरूले पनि अब होइन, अब they are trying गर्ने अब सक्छ नि।
माउन्टेनियरिङ गर्नु थाल्यो भने चाहिँ जस आफूले आफूलाई चाहिँ माया गर्न सिकिन्छ जस्तो लाग्छ।
Talking about affordability, how expensive, how affordable is this, the whole thing?
Everest is very expensive.
Tell it from both perspective of Nepali and non-Nepali.
Nepali with gear and everything, like, is around like a $30,000.
So it's
30 lakhs rupees.
30
30 lakhs rupees.
30 lakh भनौँ न।
30 लाख नेपालीलाई सबै गियर गरेर।
सिङ्गल गाइडमा। अब गियरै जान्छ 8, 9, 9-10 लाखको त, अब के भन्नु।
नेपालीलाई पनि पर्मिट चाहिन्छ?
चाहिन्छ।
चाहिन्छ।
ओके।
तर सस्तो छ, अलिकति सस्तो छ।
ओके, अनि विदेशीलाई चाहिँ?
विदेशीलाई $11,000 अहिलेको दिनसम्म।
होइन, मतलब इन टोटल सबै एभ्रिथिङ।
इन टोटल विदेशीलाई मिनिमम कस्ट एकदम ऊ स्ट्यान्डर्ड रेटमा गर्छ भनेदेखि $40,000।
ओके, सो
अब यहाँ छ तिर्ने त अब $200,000 तिर्ने छ।
Depend Depend on how many world record that particular guide has.
छ।
होइन, त्यो पनि होइन। त्यो कस्तो छ भन्दाखेरि उसको कतिसम्म उसले उसको एसेसरिज भनौँ न, उसको अक्सिजन कति बोक्ने हो, उसले कति गाइड उसले
गाइड कति लाने?
Somebody can take two guides, say three guides.
Four guides, five.
Five, six guide. त्यो नि कुन कुन क्याटेगोरीको गाइड लाने भनेको छ यहाँ।
So it all depends on money.
अनि हजुर एज अ गाइड, अब हजुरलाई त यस्तो भयो नि त होइन, जस्तै अब नेपाली लियो भने 30,000, विदेशी लियो भने 40-50 thousand. Why would you choose Nepali? किन भन्दा लिमिटेड हो, सिजन हो, लिमिटेड काम हुन्छ होइन र? त्यो डज that work कि कसरी सोच्नु?
हो। अब यही कुरा हो, नेपालीले बुझ्नुपर्ने पनि। म किन सस्तो तिर्दैछु, मलाई सस्तो दियो भनेर उफ्रेर नगए हुन्छ हिमालमा चाहिँ। मलाई कस्तो गाइड दिँदैछ र मैले को लाँदैछु भनेर चाहिँ बुझ्नु पऱ्यो कि। अब मलाई एउटाले 15,000 डलरमा चलाइदिन्छु भने म किन तिमीलाई 30,000 डलर तिर्ने भन्छ कि। तर त्यसमा त गाइड फरक छ नि त।
मैले
अब 3,000 डलर, 3,000, 3 लाखमा किने आउने गाइड लाने कि 10 लाखमा आउने गाइड लाने? अब 10 लाख त यतिकै भएको होइन होला ऊ।
अब यो त हजुरले उसकोबाट सोच्नुभयो। मेरो क्वेसन हजुरलाई चाहिँ हजुरको पर्सपेक्टिभबाट चाहिँ लिमिटेड टाइम, लिमिटेड सिजन होइन, एउटा point of time you can only take one client, so why would you go with Nepali client?
होइन, नेपाली क्लाइन्ट पनि त्यस्तो अब नेपाली क्लाइन्टै लग्यो भने अब नेपाली हो, नेपाली क्लाइन्ट त अब अहिले सिनियर सिनियर गाइडहरूले पाउनु क्या, सिनियर सिनियर गाइडहरू नेपाली क्लाइन्टसँग जाँदै जाँदैन।
अर नेपालीले सिनियर गाइड पाउनै गाह्रो, because they are booked.
पाउनै
ए।
त्यो अलरेडी बुक भइसकेको छ कति अगाडिदेखि।
But again, this will change. किन भन्दाखेरि अब I think अफोर्डेबिलिटीको कुरा, अब लजिस्टिक्स पनि त अब इम्प्रुभ हुँदैछ माउन्टेनमा होइन? So as things are getting little bit more affordable, अब माउन्टेनियरिङ भनेको it's not cheap अहिलेको लागि होइन?
अरू मैले हजुरलाई काटेँ, जस्तै फर इक्जाम्पल यो कस्तो क्युरियस भयो कि 30,000 र 40,000 वाला कुरा मेबी गाइडले पाउने सेम हो, त्यो पर्मिटले गर्दाखेरि 30 र 40,000 जस्तो भएको। सो बेसिकली
त्यो पनि हो अलिकति, तर प्राय प्राय गाइडहरू, राम्रो गाइडहरू नेपालीले पाउनु अलिक गाह्रो छ। नेपालीसँग जानु नि मान्दैन त्यति साह्रो।
किन?
अब लास्टमा टिप्सको कुरा भनौँ।
ए।
एउटा अब फेरि नेपालीहरू फेरि आफै जान्ने भन्छ नि त, एउटा भन्दाखेरि अर्को भन्ने।
प्लस आफ्नै देश हो, आफ्नै ठाउँ हो, होइन, आफ्नै भाषा हो टाइपको।
पाउँदा पाउँछ नेपालीले गाइड, नपाउँदा होइन।
अनि ठिक छ, तर कस्तो भने बिग माउन्टेन्सको कुरा भयो, सानो त सक्छ नि नेपालीहरूले।
Exactly.
So I think advice के छ भन्दाखेरि पहिला ट्रेकिङदेखि नै अब आफ्नो देश हो, you can go anywhere होइन? सो त्यहाँबाट सुरु गरेर रिलेसनसिप्सहरू डेभलप गर्ने होइन?
हजुर र मेरो one of those conversation that हुन त a lot of times when we talk, I come back drive गर्दाखेरि दुई तिनवटा दिमागमा त के भने यार दाइले जस्तो हुन्छ होइन मलाई। तर एउटा कुरा चाहिँ मलाई एकदम याद भएको हजुरले भनेको चाहिँ, अनुप, like this is our mountains अनि we are so close to the mountains अनि mountains is where you discover yourself. अनि I think more Nepali should discover themself because discovered man is more के भन्छ, पावरफुल भन्ने कि अवेर भन्ने कि क्यापेबल भन्ने कि होइन? अनि या।
अनि यस्तो छ, अब हामी फर एभ्री नेपाली भनौँ न, हाम्रो हिमाल त हाम्रो सम्पत्ति नै हो होइन? छ, पहाड छ, हिमाल छ, जङ्गल छ, जहाँ गए पनि एउटा आफूलाई सेल्फ डिस्कभरीको रूपमा हामीले जान सक्छ नि त। सो हाम्रो कल्चर हेऱ्यो भने अब पहिलादेखि नै अब मेनी मेनी इयर्स अगोदेखि लिएर हाम्रो ऋषिहरूदेखि लिएर सबैजना यिनीहरू हिमाल जाने होइन, फर इन्लाइटनमेन्ट होइन, त्यो चाहिँ पहिलेदेखि थियो नि। अब त्यो हाम्रो ब्लडमा छ भन्नु न होइन? सो त्यो चाहिँ अलिकति सेल्फ डिस्कभरी र हामी अलि I think we have lost that, त्यो चाहिँ अलिकति हराएको जस्तो छ। अब again that will come back slowly. हामी अलिकति मेन्टली फिट हुँदै गएपछि झन् हामीलाई नै राम्रो हुन्छ कि।
दाइ, हजुरले एउटा question, I think Hama is probably one of the brand that has tapped into के अरे मतलब माउन्टेनियर्स हुन्छ नि, कोलाबरेटेड। अनि what do you think यो ब्रान्डहरूमा चाहिँ, I'll ask this question to you and then I'll come to you होइन, यो ब्रान्ड ओनर्स, बिजनेस लिडर्सहरूमा चाहिँ यो awareness about tapping into mountaineering for brand building के छ, कस्तो छ? How do you think and how do you think your other people in your community thinks?
र फ्यु थिङ्स, अब म आफै प्यासन भएकोले आफ्नो एउटा छुट्टै छ होइन। अब सेकेन्ड थिङ is अब जस्तै दावा भयो, त्यहाँ मेनी अदर्स लाइमलाइटमा नआएको brands can pull these guys out होइन। अनि त्यसपछि यिनीहरू आफै they can be well known for themselves. र अहिले जति पनि छ, it's a very कस्तो छ भन्दाखेरि सर्फेस लेभलको भइरहेछ कि डेप्थमा छैन, होइन? सो ब्रान्ड भनेको चिन्ने खालि अब अहिले खालि एड दियो, सक्यो, होइन? तर त्यो लङ लास्टिङ रिलेसनसिप राख्दै, अब मैले I told you so many times, होइन? अब पहिला कस्तो भन्दाखेरि नेपालीहरूलाई चिनिने भनेको कस्तो भन्दाखेरि हामी आयो गोर्खाली एउटा खुकुरी लिएर आयो भन्थ्यो, होइन? अब होइन, अब अहिले हामीले के भन्दा आयो गोर्खाली, त्यो खुकुरी त अहिले खुकुरी होइन, अहिले आस लिएर आइरहेछ, होइन? होइन, सो कस्तो छ भन्दाखेरि we have to start as a company, Nepali कम्पनीहरूले पनि बिस्तारै बिस्तारै वुडवर्कबाट अब उहाँहरू जस्तो मान्छेहरूलाई हामीले बिस्तारै निकालेर चिनाउनु पऱ्यो। अब अहिले त कस्तो छ भने it's a difficult scenario नि वर्ल्डमा। सो हामीले हाम्रै ट्यालेन्ट पुलबाट कसरी ल्याउने, होइन? हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो त एकदमै लो रिसोर्स छ नि त आफ्नै कन्ट्रीमा हाम्रो त आफ्नै, तर हाम्रो इनर स्ट्रेन्थ त छ नि, होइन? हाम्रो त्यत्रो लो रिसोर्सेस हुँदाखेरि पनि we have हिरोजहरू कति छ नचिनेको, होइन? So as a responsible citizen त हामीले त सक्छ नि, कतिजनाले इभन स्मल तरिकाले त हामीले गर्नु सक्छ नि। हामीले उहाँलाई सपोर्ट गरे, उहाँले मलाई सपोर्ट गर्छ। यो टु वे ट्राफिक हो नि त। मैले होइन दा, मैले मात्रै उसलाई गरेँ भने उसले पनि he's doing so much for me, होइन? मेरो पर्सनली म आफै म जाँदाखेरि हामी कति हामी आफै कुरा गर्छु, होइन? दुःख सुखको कुरा गर्छु दाजुभाइ जस्तै, होइन? सो it's personal development हो आफू, that is one. Second त कस्तो छ भन्दाखेरि हामीले आफ्नै मान्छेहरूलाई त हामीले अपलिफ्ट गर्नु पऱ्यो नि, होइन? त्यो गर्नुलाई चाहिँ जरुरी छ, not only for खालि एउटा राख्यो, वाटएभर, एउटा सानो एड दियो अनि then सक्यो, होइन?
अर अब त्यो त अब I think you are more empathetic because you are हुन्छ नि, you are that person जसमा चाहिँ लाइक अस्ति अनुप "I'm going to my place" टाइपको हुन्छ नि, गोइङ टु my mountains भन्ने कन्टेक्समा। तर let me reframe it from a pure business side.
Okay.
Pure business side, होइन, you think collaborating with mountaineers, दावा दाई जस्तोहरूसँग ब्रान्डहरूले कोलाबरेट गर्दाखेरि चाहिँ that is a much faster route to take your brand global? Because हजुरले भन्नुहुन्थ्यो नि अनुप, पास्टमा चाहिँ एडभेन्चर्सहरू थियो होला, तर now mountaineering is the new thing हुन्छ नि। Even when you go to एक्जिक्युटिभ्सहरूको रुममा युल सी माउन्टेनमा कस्तो कस्तो फोटोहरू। Come from that perspective.
So let me just give you पहिलाको अलिकति मेरो पर्सपेक्टिभ। पहिला कस्तो हुन्थ्यो भने long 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 ago business people बाहिर चाहिँ सो आउँथ्यो, यो गेम जस्तै अब हन्टिङहरू जान्थ्यो, होइन? सो यिनीहरूको बिजनेस अफिसमा चाहिँ त्यो कतिजना त्यो बाघहरू मारेको त्यो राख्थ्यो नि। अब that is not politically correct, होइन? सो त्यो त अब गर्नु मिलेन। सो अब अहिले चाहिँ नेक्स्ट बिग थिङ is अब कुन हिमालमा चढेर अफिसमा राख्यो, it's a big thing नि। So I think more and more people, जस्तै दावाले पनि भन्छ, पहिला नेपालमा आउने भनेको देशको एउटा कुनै निकायको एक्सपिडिसन हुन्थ्यो क्या। अनि यो 90sदेखि चेन्ज भएको नि त, होइन? So now you can tell from there के छ।
पहिला अब कस्तो हुन्थ्यो नि, अब जस्तै अहिले पनि छ, इन्डियनहरूले पठाउँछ नि, जस्तै यसपालि नै छ नि त।
आर्मीहरू।
एनसिसी टिम ग्रुप पठाएको छ इन्डियाको, आर्मी ग्रुप पठाएको छ। अनि पहिला पहिला त्यस्तै गरेर पोलिस नेसनल टिम हुन्थ्यो, फ्रेन्च नेसनल टिम हुन्थ्यो हिमाल चढ्नलाई। त्यस्तै गरेर अहिले बिस्तारै बिस्तारै त्यहाँबाट डेभलप हुँदै अहिले अब व्यक्तिमा छ। अहिले अब नेसनल टिम भनेको एकदम कमै छ, अब व्यक्तिको चढ्न थालेछ।
किन त्यो कम भएको?
अब त्यो कसरी भयो भनेदेखि अब जे होस्, अब त्यो नेसनल तिनीहरू चढेको देखेर अब सबै प्रायः व्यक्तिहरूलाई अब के गर्ने त, अब नयाँ कुरा भन्दाखेरि अब हिमाल चढ्न जाउँ न त, फ्री भयो, हिमाल चढ्न जाउँ न त भन्ने भयो कि अब। त्यही भएर अब व्यक्तिहरू धेरै आउन थाल्यो। पहिला त सरकारले जबरजस्ती ल त हिमाल चढ्न जानु पऱ्यो, जानुपर्छ है भनेर टिम चुज गर्थ्यो, गभर्मेन्टले टिम चुज गर्थ्यो।
टिम चुज गर्थ्यो।
ल फ्रेन्च आर्मीबाट गर्नुपर्ने कि कसले को कसले कहाँ कहाँबाट गर्नुपर्ने हो गरेर पठाउँथ्यो। अहिले छैन नि त्यस्तो, अहिले त एकदम कम भइसक्यो।
I have a question in mind for Dawa Dai, but again, अघि क्वेसन हजुरको एन्सर आइसकेपछि I'll go to him. Why businesses can actually leverage Dawa Dai जस्तो इन्डिभिजुअल्सहरू to take their brand global in a much faster speed के, purely from business side?
अब मैले चाहिँ एक्चुली त्यसरी सोचेको छैन। जस्तो अब मेरो सोच के छ भने हामीले चाहिँ we have to help people to अलिकति उहाँहरूलाई अलिकति चिन्नु पऱ्यो, होइन?
to come up.
अलिकति पैसा राख्नु सक्ने शक्ति छ, होइन, राख्ने। अब त्यसको बिजनेसमा रिटर्न आउने यो गर्ने सोच्यो भने त त्यो It's very difficult question, होइन?
मैले खास पनि किन कुन पर्सपेक्टिभबाट सोचेको भन्दाखेरि, if brand like Rolex, Red बुलहरू हुन्छ नि, they can support mountaineers and leverage back. अब कसरी लेभरेज गर्ने हो भने त they should most probably they have been leveraging, that's why.
Yes.
होइन, त्यो त अब हामी त झन् नजिक भयौँ नि त दावा दाईहरूसँग, होइन? सो त्यो कन्टेक्समा चाहिँ लोकल बिजनेसले पनि लेभरेज गर्यो भने त लेभरेज गर्न सक्नु पऱ्यो। अब त्यो आफ्नो दिमागमा लाउनु पऱ्यो। That's why you're an entrepreneur, that's why you're in business, because you understand leverage, होइन? त्यो भन्न खोजेको खास पनि मैले चाहिँ।
सो अब जस्तै अब हाम्रो अब स्टिलकै भनौँ न, स्टिल भनेको चिज कसो भने इन्टरनल स्ट्रेन्थ हो।
स्ट्रेन्थ।
होइन, अब उहाँहरूको पनि त इन्टरनल स्ट्रेन्थ एकदम राम्रो छ, होइन? सो मेरो I'm coming from that angle, होइन? अब हामीले पनि त एउटा लोकल नेपाली ब्रान्डले अब एउटा हाम्रो नेपाली दाजुभाइलाई नै हेल्प गर्नु सक्नु पऱ्यो, होइन? हामी त यहीँ छौँ, होइन? सो यसरी गरेर हेल्प गर्दाखेरि it works to ways क्या।
That's what I'm trying to, that's the answer I'm trying to get it from you.
So म जहिले पनि सेल्फिस भएर मेरो मात्रै मेरो नाम साम यताउता राखेर मैले त्यो मात्रै गर्नु त भएन।
तर हजुरले कसैलाई सपोर्ट गरिसकेपछि दाईहरूले पनि त फुल्ली दिन्छ नि त। किन भन्दाखेरि होइन दाई, जस्तै अब if a brand is supporting you, you'll go an extra mile to make sure कि के के दिनुपर्ने हो, so that the relationship goes long run.
फर्स्टमा त अब मैले कुन चाहिँ के गर्छु भनेर जिम्मा ल्याएको छु त्यो गर्नु पऱ्यो नि त। जस्तै मैले कुनै पनि ब्रान्ड अब यसपालि अब हामा स्टिलले सहयोग गर्नुहुन्छ जहिले, दाइले त मलाई त पहिलादेखि नै 17मा मलाई दाइसँग फर्स्ट टाइम भेट्दाखेरि फर्स्ट भेट भाइ दलाइला होटलमा भेटेको थिएँ हामी दाइ, एउटा मिटिङको लागि बोलाउनु भएको थियो। उहाँले थाहा पायो म गाइडिङ मैले गर्दैछु उहाँलाई भनेपछि मलाई फोन गरेर बोलाउनु भयो। अनि म गएँ, दाइले अनि सोध्नुभयो के के गर्दैछौ भने यस्तो छ, अनि तिम्रो के गर्ने विचार छ त भने मैले के भने त्यतिखेर दाइ मलाई एकचोटि चाहिँ अहिलेसम्म क्लाइन्ट लिएर चढेको छ एभरेस्ट, म विथआउट क्लाइन्ट म एक्लै जानु मन छ भनेको, कति पैसा लाग्छ भने, अनि मैले लगभग 8-10 लाख जति लाग्छ भने, ठिकै छ भने। अनि त्यसको 2 दिनपछि दाइले मलाई कल गर्नुभयो, दाइ भाइ दावा हिमालयन जाबामा आऊ है भने, हस् दाइ भने। म दाइभन्दा 2 मिनट अगाडि पुगेँ होला, दाइ ठ्याक्क आउनु भएन, ठ्याक्क आउनु बित्तिकै ल दावा तिमी चढ्छ म पैसा दिन्छु। अब यस्तो सजिलोसँग कसरी पैसा दिन्छ होला? अहिले मैले अब कतिवटा ब्रान्डमा यसपालिको यो प्रोजेक्टको लागि मैले कतिजनालाई रिक्वेस्ट गरेँ होला थाहा छैन, कतिजनालाई प्रपोजल पुऱ्याएँ। अब दाइले मलाई सधैँ हेल्प गर्नुभएको छ दाइ। अब उहाँहरूको अब सिद्धार्थ प्रिमियम इन्सुरेन्स यसपालि अब नयाँ भनेको मलाई एउटा सिद्धार्थ बुटिक होटलले दिएको छ। उनीहरूको अब जस्तै त्यहाँको मेम्बर, जिम मेम्बर, त्यहाँको क्लब मेम्बरसिप यताउता यस्तो यस्तो गरेर अलिअलि उनीहरूले राम्रै जे होस् राम्रै गरेको छ।
मैले यो क्वेसन रेज गर्नु खोजेको कारण चाहिँ I think fortunately with Doers I think we have been able to get into corporate साइडमा नेपालको हुन्छ नि, because I think we have invited good people from corporate side. अनि I know कि lot of people in corporate sector watch this podcast, होइन? So I just wanna scratch this because I think somebody has to scratch this, होइन? सो के लाग्छ दाइ, जस्तो फर इक्जाम्पल हजुरले कति ठाउँमा प्रपोजल दिइराख्नु भएको छ, गरिराख्नु भएको छ, कहाँ कहाँ के मिल्दैन, के रेस्पोन्स आउँछ, किन it is not working out, होइन? किन भन्दाखेरि I think
main त नेपालमा गर्नुको लागि चिनेकै चाहिँदछ।
ओके।
सबैभन्दा त तपाईँ जतिसुकै क्यापेबल हुनु त्यो फिल्डमा, तपाईँले चिनेको छैन भने केही पनि हुँदैन।
रिलेसनसिप चाहियो,
रिलेसनसिप चाहियो कि त त्यहाँ उसको बिचमा उनीहरूलाई राम्रोसँग चिन्ने, मलाई पनि राम्रोसँग चिन्ने मान्छे चाहियो, उनीहरूको कुरा गरिदिने,
एजेन्सिजहरू चाहियो कि त
होइन भनेदेखि केही हुँदैन।
अनि त्यसको अगेन I think त्यो प्रब्लमको सोल्युसन चाहिँ फेरि हजुरको वर्ल्ड रेकर्ड भयो कि होइन? So that
Now you're getting it.
एक तिर निशान, होइन?
Sure.
If you are watching this, you know what we are trying to say you.
छ अब नेपालमा कम्पनीहरू छ। अब यो जब 20-25 लाख दिनु नछन् त कोही पनि छैन नि त।
सिएसआरमा करोडौँ इन्भेस्ट गर्छ तर एक्ज्याक्टली
20-25 लाख हो, मेरो लागि पो ठुलो हो त।
अनि इभन उप के दाइ, जस्तै हुन त अब हजुरले भनिहाल्नुभयो अनुप लाइक मेरै घर भनेर गर्नुपर्छ भन्ने छैन भन्ने कुरा हो, तर मेरै घर भर्छ भनेर पनि यति त्यो फन्ड छ, त्यो फन्डले इन्भेस्ट गरेर रिटर्न आउँछ भने त आफ्नै दाजुभाइलाई सपोर्ट गरेर आफ्नै ब्रान्डलाई माथि, आफ्नै लोकल ब्रान्डले लोकल ब्रान्डलाई सपोर्ट गरेर माथि गएर आउँछ होइन, because everybody is watching Everest, होइन?
I think time के आएछ भन्दा नेपालमा पनि अब हामीले अब अगेन मेरो पर्सनल भ्यू हो, हामी आफैलाई सपोर्ट गर्ने टाइम आइसकेको छ कि एकदमै। किनभने हामीले अब यसले गर्ला उसले गर्ला भन्नु सट्टा उसलाई ब्लेम गर्नु, यसलाई ब्लेम गर्नु भन्दा हामीले के गर्नु, मेरो विचार चाहिँ I think start small, start by supporting each other. अनि त्यो गर्दै गर्दै गएपछि त एउटा कुनै ठाउँ त पुग्छ नि।
हजुरले अनि have you already raised enough for this next trip?
गाह्रो छ।
I still reaching out. So if somebody is watching this, होइन, अनि if they wanna reach out to you, what would be a best way a brand can reach out to you to see if they however they can chip in or help?
के भन्नु अब यसमा?
ढुक्क भन्नु न यार, this is a proposal, this is a new video proposal.
यसपालि त अब टाइम पनि ढिलो भइसक्यो। अब म त अलरेडी अब मैले सोचे, मैले यो अब जस यस्तो हुनुपर्दछ कि म गर्छु भन्ने सोचेपछि कसैले मलाई हेल्प गर्यो भने गर्छु भन्नुभन्दा गरेर हेल्प पायो भने ठिक छ, पाएन भने म गर्छु भन्ने हिसाबमा म त जसरी पनि गर्छु, चाहे म जेसुकै होस् कि।
विथ अर विदाउट you टाइपको होइन?
हुन त यो लास्ट इयर सिजन र यो सिजन, यो सिजन भनेको स्प्रिङ सिजन मेरो कमाउने टाइम हो कि।
ओके।
तर कमाउने टाइममा त म त आफ्नै लागि मात्रै, आफ्नै लागि, अब शेर्पाहरूको लागि र देशको लागि केही होस्, नाम बनोस्, मान्छेले चिनोस् भन्नको लागि गरिरहेको छु नि त। यसमा त म त केही पनि कमाउँदैन, मैले उल्टो इन्भेस्ट गरिरहेको छु। अनि ठ्याक्कै अफ सिजनमा त गाह्रो हुन्छ नि त बस्न।
अन्टरप्रेन्योरै हो कि शेर्पा दाइहरू पनि हो।
एब्सोल्युटली।
दाइ के छ?
अब बुझ्नेहरू दाइहरू जस्तोले बुझ्नुहुन्छ, सबैले बुझ्दैन।
होइन, I think if everybody plays that part बुझाउन सकिन्छ होइन? How old are you दाइ?
38।
38। अनि यो इन्डस्ट्रीमा त्यस्तो हुन्छ, like after this age you don't really climb, त्यस्तो केही?
त्यस्तो त खै, अब तपाईँको पहिला फिजिकल इन्डुरेन्स हो, तपाईँले गर्नु सक्छ भने त 60 इयर्सको ओल्डको मान्छे नै गरेर गाइडिङ गरिरहेको छ। अब 8000 नसके पनि उसले 6000 गर्छ।
ए, ओके।
6000 नसके पनि ट्रेकिङ गर्छ, ट्रेकिङ लिड गर्छ। तर गर्नु त गर्छ। 70 इयर्स, 75 इयर्ससम्म गर्नु सक्छ जस्तो लाग्छ मलाई।
है, 75सम्म।
ट्रेकिङ त गर्नु सक्छ नि एटलिस्ट, किनभने ऊ गरिरहेको मान्छेलाई त अब एभरेस्ट छोडेर 8000 छोडेर 7000, 7000 छोडेर 6000, 6000 छोडेर 5000 गर्नु त सक्छ नि त।
अनि एउटा पोइन्टमा यसो होला नि त, maybe it's not just about strength, it's about tactics, मतलब प्लानिङ कहाँ के कसरी, त्यो पनि धेरै कुरा होला नि त।
त्यो नै हो। तर हाम्रो अब गर्नै पर्ने नि छ नि त। हामी त अब सिजनमा कमाएर अफ सिजनमा खाने मान्छे।
How did you get into this? कसरी आउनुभयो? हजुरको फादर, फोरफादर्स?
छैन, कोही पनि छैन। म त साथीले गर्दाखेरि आएको ल।
कसरी?
यो त माउन्टेनियरिङमा चाहिँ।
ओके।
अब सानैमा अब खासै अब स्कुल छोडिहाल्यो, के गर्ने म त धेरै पढाइ छैन नि, 4-5 क्लास, 5 क्लास, 6 क्लास पढ्दा पढ्दै छोडिहालेँ।
कति वर्ष?
ओके।
त्यहाँबाट अब के गर्ने त, पढ्नु जानु अल्छी लाग्ने। अनि जाउँ त अनि साथीसँग कुली गर्न। म त 13 वर्ष थियो होला फर्स्ट टाइम कुली गर्दा।
कुलीबाट सुरु गर्नुभयो हजुरले?
हो।
अन्नपूर्ण बेस क्याम्प गएको कुली बोकेर, भारी बोक्यो, दुईवटा बेडिङ बोक्नुपर्ने खैरेको, दुईवटा बेडिङ बोक्यो, बिसायो, घाँटी नचल्ने हो। यस्तो यत्तिकै कडा फर्किँदा यस्तो फर्किनु पर्ने पुरै। जस मैले 2 वर्ष जति कुली गरेँ। त्यहाँबाट मैले बिस्तारै अब जस्तै कुली गऱ्यो, फर्केर काठमाडौँ आयो। अनि अब इङ्ग्लिस चाहिँदो रहेछ भन्ने भयो नि त, गाइडिङ गर्नलाई इङ्ग्लिस चाहिँदो रहेछ। अनि इङ्ग्लिस सिकेँ अलिअलि, अब इङ्ग्लिस पढ्न थालेँ ल्याङ्ग्वेज सेन्टरहरूमा गएर। त्यहाँबाट अनि बिस्तारै ट्रेकिङ गरेँ। ट्रेकिङ गर्नु थालेँ, एक दुईजना, एक दुईजना।
गाइड
त्यहाँबाट माउन्टेनियरिङमा चाहिँ मेरो साथी छ एउटा, मिङमा तेन्जिङ भन्ने। ऊ चाहिँ यो लास्ट इयर 2020मा विन्टर एक्सपिडिसन गरेको उसले, K2।
K2।
21मा, 20मा K2 गरेको।
फर्स्ट नेपाली टिम जुन K2 विन्टरमा
विन्टर गर्ने।
ओके।
वर्ल्ड रेकर्ड हो उसले। अनि ठ्याक्क ऊ नभेटेको, फेरि ऊ एकदम मिल्ने साथी, हामी त्यही ट्रेकिङ गर्दाखेरि नै भेटेको। त्यहाँबाट एक वर्ष चाहिँ हामी भेटेन, त्यहाँ ठ्याक्क भेट्यो। त्यो ठ्याक्क 2008को अक्टोबर सकिसकेको थियो। अक्टोबर सिजन सकिसकेको थियो। मैले एक दुईजना गाइडिङ गरेर नि सिजन अफ भइसकेको थियो, बसिरहेको थिएँ। ठ्याक्कै भेट्यो। अनि भेट्यो, चिया खाएपछि अनि त्यहाँबाट के गर्ने त भने, अनि ट्रेकिङ गरिरहेको छु भने, अनि ए ट्रेकिङ होइन, अब एक्सपिडिसन गर्नुपर्छ, गर्छस्? फेरि म सानैदेखि अब एडभेन्चरै गर्ने मान्छे म। अब जे होस्, कुनै पनि नयाँ काम गर्न नडराउने, ए सोच्दै नसोच्ने, हुन्छ भनिदिने। ल गर्छु नि त, तैँले काम मिलाइदिए, मैले गर्छु, म गर्छु भनेर सक्छु भने। अब फेरि त्यो टाइममा यतिको मासमा क्लाइम्बर्स आउनु, फरेनर्स क्लाइम्बर्स थिएन त्यति। 2000 8-9सम्म त, 9-10सम्म त त्यति धेरै नै थिएन नि।
सोसियल मिडिया पनि भर्खर भर्खर
एभरेस्टमा म्याक्सिमम् भयो भने 50 जना, 60 जना, 100 जना हुन्छ होला। एउटा एक्सपिडिसन सिजनमा, एउटा स्प्रिङ सिजनमा।
कसरी हुन्छ त सिजन यो?
एभरेस्टमा एउटा स्प्रिङ, अटम।
ओके।
विन्टरमा एकदम थोरै, समरमा त खासै हुँदैन। अनि समरमा जान्छ, तर यो जानेहरू अब K2 जान्छ, पाकिस्तान जान्छ, पाकिस्तानको हिमालहरू चढ्न जान्छ। तर म चाहिँ अहिलेसम्म गएको छैन। म जाने चान्स चाहिँ 2000 हो, त्यो विन्टर क्लाइम्बरमा पनि म पनि थिएँ, तर म गएन।
So 2007 was your first expedition?
No, 9.
2009.
उसले 8मा भन्यो, त्यसपछि अब म ल जानुपर्छ भने भयो। उसले काम पनि मिलाइदियो, धौलागिरी मिलाइदियो फर्स्टमै। आफूलाई थाहा छैन के पनि, बेस क्याम्प कसरी सेट गर्छ थाहा छैन। गएँ, जस सक्सेस भयो। त्यसपछि अनि 10देखि म 10मा म एभरेस्ट गएँ, first Everest.
How was the experience first time?
Nice.
Do you still remember?
फेरि त्यतिखेर पनि मलाई एकदम सजिलो भयो चाहिँ, ऊ साथी नै फेरि उसकै, हामी एउटै टिममा थियो कि।
ए, ओके।
ऊ फेरि उसले मलाई एकदम धेरै सपोर्ट गरेको यो माउन्टेन सेक्टरमा आउनुलाई चाहिँ। 9मा पनि, 2009मा पनि उसले काम मिलाइदिएर गरेको। अनि 10मा नि हामी दुईजना एउटै टिममा थियो कि। त्यसपछि चाहिँ अनि 11देखि चाहिँ हामी छुट्टै गरेँ। जस उसले मलाई धेरै सपोर्ट गरेको थियो यहाँ आउनुलाई चाहिँ।
के हुन्छ त फर्स्ट टाइम?
त्यो टाइममा त कहाँ कामै पाउँदैन नि। काम पाउनुलाई गाइडको घरमा पहिला नै दुई बक्सा बियर लगेर पुऱ्याइदिएर, अनि चार पाँच क्रेट अन्डा पुऱ्याएर, फलफुल पुऱ्याएर, "नमस्ते हजुर, मलाई काम दिनुहोस्" भन्नु पर्थ्यो कि।
Main guide.
6-7 महिना अगाडि नै।
पहिला।
उस्तै पहिला एक वर्ष अगाडि चट्ट दिइराखेपछि अनि त्यहाँबाट अनि उसले सोच्ने। हो, रियली हो।
कस्तो थियो त फर्स्ट एक्सपिरियन्स एभरेस्टमा पुगिसकेपछि?
एभरेस्टमा त होइन, म धौलागिरीको स्टोरी भन्छु तपाईँलाई।
प्लिज दाइ।
धौलागिरीमा फर्स्ट टाइम है। आफू अब एउटा पिक पनि नगरे मान्छे। अब डाउन सुट साउन सुट बनाएर लग्यो यहाँबाट ठमेलबाट। अब पैसा छैन नि त, अब त्यतिखेर त अब फर्स्ट टाइम, अब थोरै पैसा, 1000 डलरमा गएको होला।
चिसो भएर।
1000 डलर दिएर गएको, अब कहाँ अब त्यो ब्रान्ड न्यू किन्नु थाल्यो भने त के पनि नपुग्ने। त्यसपछि ठमेलबाट डाउन सुट बनायो 10,000 जतिको होइन। अनि जुत्ता किने पुरानो एउटा कि, त्यो प्लास्टिक बुट देख्नु भएको छ होला पहिला पहिला लाउने। अहिले त अब नयाँ नयाँ टेक्नोलोजी आइसक्यो, धेरै राम्रो आइसक्यो। अनि त्यो टाइममा प्लास्टिक बुट थियो कि, कोब्लास भन्थ्यो कि, त्यो किने 10,000मा एउटा। अनि गएँ। अनि एउटा साथीले भन्यो, ऊ पहिला अलिअलि गरेको मान्छे रहेछ, "हैट, डाउन सुट भन्दा यस्तो तातो हुन्छ समिट जाँदाखेरि, त्यो डाउन सुट लगाएपछि भित्र केही पनि लाउनु पर्दैन" भन्थ्यो। भन्ने हो न हो, अब क्याम्प 3बाट समिट जानुपर्ने, क्याम्प 3मा पुगेपछि टक्क डाउन सुट निकालेँ होइन, अनि भित्र भएको कपडा सबै फुकालेर डाउन सुट लगाएँ। त्यहाँबाट हिँड्यो भरे पसिना आएर त्यो डाउन सुट भनेर त अब त्यो के कपडा हुन्छ त्यो?
डाउनै हुन्छ।
सिन्थेटिक।
होइन, मतलब बाहिरको कपडा चाहिँ, बाहिरको कपडा त अब छालामा त पोल्छ नि त्यो। त्यहाँ पसिना आयो, भित्र आइस भएर त्यो जाडो लागेर।
पसिना जम्यो।
पसिना जम्यो भित्र। अब ब्याग बोक्नु परेको छ, अक्सिजन बोक्नु परेको छ।
हजुर, के एज अ कुली नै भएर गएको कि गाइड भएर?
होइन, गाइड, त्यसमा चाहिँ हामीले के भन्छ, हाई अल्टिच्युड क्लाइम्बर भनौँ कि के भनौँ?
ए, okay.
Supporter climber. Supporter climber.
Guide होइन?
गाइड होइन।
Okay. Second man to the guide.
Second man. गाइडले खैरो लगिरहन्छ उसको, अब हामीले अक्सिजन त बोकिदिनु पऱ्यो माथि समिट जाने टाइममा यताउता। त्यो फेरि विथआउट अक्सिजन थियो कि हामी। त्यो टाइममा अक्सिजन चाहिँ बोकेको थिएन, तर हामीले पानी सानी, तर पनि ब्याग बोके पछाडि झोला बोकेपछि त अभियसली पसिना त आइहाल्छ नि जस्तो। पसिना आएर यस्तो भयो कि त्यो पछि पसिना जमेर म जाडो लागेर, ओहो। ए, त्यो साथीले के भन्दै के भन्दै, अब थाहा भएर भन्यो कि थाहा नभएर भन्यो, डाउन सुट लगाएपछि भित्र के पनि लाउनु पर्दैन भन्ने, म पनि हो न हो, अब सब फुकालेर राखेर अब त्यो डाउन सुट मात्रै लगाइदिएको। म त सानै थिएँ नि त त्यतिखेर त।
यो
2009मा हो। अनि धेरै चाहिँ धेरै गाह्रो गरेर चढेँ जस्तो त्यतिखेर म धौलागिरी।
के हुन्छ दाइ? This question to both of you. What happens when you actually conquer a mountain? ल दाइ, you go first.
अब कस्तो छ भन्दाखेरि समिट, मैले भने नि, समिट is अब एउटा गोल त लिएर जान्छौँ नि। अब गाह्रो त when you first starting off त गाह्रो त गाह्रो हुन्छ। अब फर्स्ट पिक चाहिँ अलवेज इमोसनल हुन्छ कि, अलवेज एकदमै इमोसनल हुन्छ, किनभने यो it's almost like conquering something very difficult होइन, आफूलाई त एउटा हुन्छ। सो त्यो फर्स्ट वान चाहिँ एकदमै सानो पिक भए पनि, इभन एभरेस्ट बेस क्याम्प गए पनि, if you ever go कुनै बेस क्याम्प गए पनि, ट्रेकिङ गए पनि एउटा गोल हुन्छ नि, however small, big, doesn't matter होइन? तर फर्स्ट वान जाँदाखेरि चाहिँ it's very emotional क्या। अनि त्यो के भन्छ त्यसलाई अब, it's almost like overcoming your fear, your एउटा आफ्नै भित्र एउटा के के हुन्छ नि, while you're walking up the mountain के हुन्छ भन्दाखेरि it's again आफ्नो your breath, your own strength, आफ्नो केपेबिलिटीमा जान्छ नि त। सो कति चिज कति ठाउँमा त अब एकदमै टेस्ट गर्छ नि आफूलाई, होइन? हामी कस्तो कस्तो सिचुएसनमा हुन्छ, होइन? हिमाल भनेको चिसो हुन्छ, ऊ हुँदैन, खाना हुँदैन, कहिले के हुँदैन। अहिले पो अलिकति अलि व्यवस्थित भइरहेछ, बट if you go अलिकति टाढै ठाउँ गयो भने त अलिक गाह्रै हुन्छ। सो टेन्टमा बस्नु पऱ्यो।
हिमाल भनेको त आफूलाई टेस्ट गर्नु जाने हो। 8000 मिटर भनेको त
डेथ जोन।
एकदम आफूलाई टेस्ट गर्नै जाने हो। 8000 मिटर माथि म लगभग 32 घन्टा 33 घन्टा हिँडेको छु। Up and down.
कुनमा?
धौलागिरीमा नि हिँडेको छु म बिना अक्सिजन। हामी बिहिबारको दिन सुरु गरे होला, त्यो टाइममा बिहिबारको 10 बजे सुरु गरेको, शुक्रबारको बेलुका साँझको 6:30 बजे समिट पुग्यो। अब फर्केर आएको स्याटरडेको 2 बजे चाहिँ फेरि क्याम्प 3मा आइपुगेँ कि। अब कति घन्टा भयो त बिना अक्सिजन, होइन? अब पानी सबै जमिसकेको हुन्छ, छैन पानी खाने। खाना त अब तपाईँ 7000 क्रस गरेपछि खानै मन लाग्दैन कि।
किन?
छ तपाईँसँग अब यहाँ अब त्यो मास, स्निकर्स, चक्लेटहरू यहाँ कति मिठो लाग्छ, त्यहाँ माथि खानै मन लाग्दैन, खानै सक्दैन। अब बिना खाना बिना पानी 30-32 घन्टा त हिँडिरहेको हुन्छ।
हजुरले चाहिँ फर प्रोफेसनल क्लाइम्बर होइन, त्यो do you feel a change in within you every time you summit a peak? आफूमा इन्टरनली केही चेन्जेसहरू के, just one more number?
Emotion त हुन्छ समिटमा पुगेपछि एउटा मेन पुग्नुको खुसी के एउटा। अब हिँडिरहन्छ, यति दुःख गरेर हिँड्छ, समिटमा पुगेपछि जे होस् पुगेँ, अब माथि योभन्दा माथि उकालो चढ्नु पर्दैन भन्ने एउटा छुट्टै हुन्छ कि। मेन सबभन्दा कुरा ल पुग्यो, बल्ल बल्ल पुग्यो, अब बल्ल फर्किनु पाउने भयो भन्ने एउटा त्यो नै हो कि एउटा ठुलो इमोसन त त्यहाँ खुसी।
हजुरको यो यत्रो 11, 12, 13 प्रोसेस उसमा चाहिँ have you lost people?
Everest Lhotse भन्ने एउटा हिमाल छ, त्यसको साउथ वेस्टपट्टि खासै अहिलेसम्म अफिसियली रेकर्डमा कोही पनि चढेको छैन, समिट गरेको छैन। 2002मा म त्यहाँ एउटा ग्रुप थियो, त्यसलाई लिड गरिरहेको थिएँ।
2002 होइन?
2 होइन, 12।
सरी, 2022।
22, रिसेन्ट।
त्यतिखेर मेरो एकदम एकदम मिल्ने साथीबाट चाहिँ फेरि त्यहाँ एभलान्चमा हरायो।
शेर्पा नै?
अब तामाङ हो, तर जे होस् ऊ
ओके, क्लाइम्बर, प्रोफेसनल क्लाइम्बर।
खुदाम म पनि चिन्छु।
खुदामवीर तामाङ भन्ने मेरो साथी थियो, एकदम मिल्ने, एकदम मिल्ने। ऊ के अरे हप्तामा जे होस् 5-6 दिन हामी सँगै हुन्थ्यो कि, 6 दिन 5 दिन त मेरोमा के उसकोमा
दाजुभाइ।
हुन्थ्यो त्यहाँ। ऊ चाहिँ त्यहाँ जे होस् बेस क्याम्प आइपुग्ने बेलामा फेरि एभालान्च, सानो एउटा एभालान्च, दुईजना सँगै हिँडेको। ल यो हिमाल भनेको यस्तो हुन्छ कि दुईजना गफ गर्दै हिँडेको। ल गफ गर्दाखेरि कति मिटर हुन्छ र हिँड्दा, हामी नेपाली हिँड्दाखेरि गफ गर्दाखेरि 2 मिटर होला त्यो उसको, उनीहरू दुईजना बिचको ग्याप भनेको। त्यो 2 मिटरको ग्यापमा एउटा एभलान्च सानो आउँदाखेरि, एउटा एभलान्च आउँदाखेरि अगाडि मान्छेलाई केही भएको छैन, पछाडि मान्छे गायब, बडी पनि भेटेन। त्यस्तो हुन्छ हिमाल भनेको। अब त्यो लाइफ भनेको हिमालमा लाइफ चाहिँ त्यत्तिको रिस्की हुन्छ।
Does that create an anger त्यो हिमालप्रति रिस, एङ्गर तैँले?
हिमालसँग एङ्गर भन्दा नि, एङ्गर त अब गरेर भन्नु हुँदै भएन, रिस गरेर त अब हिमालभन्दा बलियो त हामी बन्नु सक्दै सक्दैन कहिले पनि। उसले चाह्यो भनेदेखि अब नेचुरल हिमालले चाह्यो भनेदेखि उसले समेटै दिँदैन कि हाम्रो भनाइ चाहिँ। उसलाई खुसी बनाउनु पऱ्यो। त्यही भएर हामी बेस क्याम्पमा पुगेपछि पहिला उसलाई त्यहाँ माथि चढ्नुभन्दा अगाडि लामा बोलाएर, त्यो एरियाको लामा बोलाएर, किन चाहिँ त्यो एरियाको लामा बोलाउँछ भनेदेखि त्यो एरियाको लामालाई चाहिँ त्यो हिमालमा कुन देउता भन्ने चाहिँ थाहा हुन्छ कि।
Every time, every time?
Every time, every time, जहिले नि। अनि पहिला पूजा गरेर सबै उहाँलाई एकदम खुसी पारेर अनि उहाँसँग जस पूजा गर्ने भने उहाँसँग पर्मिसन लिएको, ल हामी यहाँ चढ्न आएको छौँ, हामी केही पनि थाहा छैन, हामीलाई जे होस् सहयोग गर्नु पऱ्यो भन्ने टाइपको।
हाम्रो कम्युनिटीमा त हिमाल त देउतै मान्छौँ नि।
त्यही भएर हामी पूजा गर्छौँ। हिमालमा देउतै हो, हिमाल त देउतै हो। त्यही त नि, देउतै नभयो भने अगाडिको हिमाल मान्छे केही पनि भएको छैन, पछाडि मान्छे गायब कसरी हुन्छ त?
अघिको एउटा अफ the record, अघि हामीले एउटा we can talk about त्यो डेड बडीवाला कुरा है।
त्यो एकदमै हजुरमा सुन्दाखेरि जिङ्ग भएको थियो। Tell us about that event when जब हजुरले त्यो रेस्क्यु गर्नुभएको थियो त्यो डेड बडीलाई।
रेस्क्यु भन्दा रिकभरी भनौँ, डेड बडी।
ए, रिकभरी।
जस्ट उनीहरूको एक्सिडेन्ट चाहिँ 2016मा भएको थियो क्यारे, 16मा भएको थियो। त्यो टाइम चाहिँ म टिबेटबाट थियो। उनीहरूको कतिजना थियो त? चारजना
I think.
है, टिममा चारजना, टिममा चारजना थियो।
त्यो न्युयोर्क टाइम्समा थियो त्यो।
टिममा चारजनामा एकजना मात्रै बच्यो होला तिनीहरूको सायद, तिनजना मरेको थियो। अनि त्यसपछि त्यो टाइममा म टिबेटबाट छोयु चढ्नु गएको थिएँ। छोयु चढेर काठमाडौँ आएँ, 2 दिन भएको थियो। अनि मलाई एजेन्सीबाट फोन आयो, हाम्रो म काम गर्ने एजेन्सी सेभेन समिटबाट, सेभेन समिट ट्रेक्सको एमडी मिङमा दाई हुनुहुन्छ, उहाँले कल गर्नुभयो। अनि त्यसपछि ल यसो जाने हो भन्दा हामी त कामको खोजीमा जहिले पनि, फेरि आज एभरेस्टबाट फर्केर काठमाडौँ आइपुग्यो भने आज जाने हो भने त हामी त रेडी हो।
जाने हो।
अब यही हो सिजन, सिजनमा नगएर कहिले गर्नु त? अब सिजनमा अब भोलि यो सिजन अफ हुने बित्तिकै छैन। अनि जाने हो, यस्तो यस्तो छ भनेर, हुन्छ त है भने गएँ। मलाई त्यो थाहा थिएन के के हो के के हो। अब जस माथि यस्तो यस्तो बडी छ, त्यसलाई चाहिँ इन्डियन पुलिसको।
इन्डियन आर्मीको?
पुलिस, वेस्ट बेङ्गलको।
गौतम घोष थियो, गौतम घोष भन्ने थियो।
अनि खासै रिकभर गर्दैन होइन उता हराएको बडीलाई हामी उत्तिकै छोड्छौँ नि, होइन?
रिकभर गर्छौँ गर्नु त, तर उसको फ्यामिलीले उनीहरूले पैसा तिर्नु सक्यो भनेदेखि।
ए।
अब 8000भन्दा माथिबाट रिकभर गर्नु नै महँगो छ नि त।
गाह्रो छ first of all.
First of all गाह्रो छ।
केस थियो नि यो?
अलि अब मैले पढे अनुसार।
अब मैले त त्यो सबै पढाएको छैन, अब दाइले पढ्नु भयो।
प्लिज दाइ भन्नु न।
सो त्यो न्युयोर्क टाइम्समै छ होइन, होल स्टोरी is there. अब मैले पढेको हो, अब उहाँले दावाले मलाई भनेको थियो। सो त्यसमा चाहिँ रिकभरी गर्दाखेरि चाहिँ उहाँ गौतमजीको वाइफले चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टलाई अपिल गरेर अनि उहाँहरूले चाहिँ रिकभरीको लागि उहाँहरूलाई असाइन गर्नुभएको थियो।
ए ओके।
सो अहिले 8000 ब्याल्कनी भन्ने एभरेस्टको त्यहाँनिर बडी उहाँको हुनुहुन्थ्यो। सो उहाँ चाहिँ सिधै गएर अनि डिफिकल्ट मलाई त्यो बडीलाई चाहिँ तल अब बोकेर होइन, अब तानेर ल्याउनुपर्छ। त्यसको भिडियो छ।
घिसारेरै ल्याउनु?
छ।
त्यसको भिडियो नै छ नि।
क्याम्प टूसम्म हामीले तानेर बडीमा बाँध्ने भन्दा नि हामीले जस्ट एउटा प्रोसेस गरेर, हामी त्यतिखेर पाँचजना थियौँ टिममा।
बडीमा बाँध्ने?
मैले चाहिँ ग्रुप खास चाहिँ म चाहिँ क्यामेरा फोटो खिच्नु भनेर पठाएको न्युयोर्क टाइम्सको मान्छेले।
ए।
माथि पुग्दाखेरि अब साथीहरूलाई अलिकति गाह्रो भएपछि मैले चाहिँ ग्रुप लिड गरिरहेको थिएँ।
ए।
अनि म चाहिँ अलिअलि ट्रेनिङ गरेको भएर त्यो टाइममा जे होस् अलिकति त्यो सिस्टमहरू बनाउन सक्थेँ।
What is system?
System भन्नाले अब उसलाई बडीलाई कसरी हामीबाट भाग्नु नदिने र कसरी बिस्तारै त्यसलाई डिसेन्ड गर्ने भन्ने एउटा माथि त्यहाँ एउटा जुमार सुमार हाम्रो आफूसँग भएको डिभाइसहरू लगाएर सिस्टम बनाएर बिस्तारै डोरीमा हामीले तल ल्याउँथ्यौँ।
बाँध्ने।
तर धेरै टाइम लाग्यो हामीलाई त्यो नि, 28 घन्टा चाहिँ लाग्यो। क्याम्प टूबाट हिँडेर क्याम्प 4 गयो, क्याम्प 4मा पानी सानी ततायो, खायो, त्यसपछि माथि गएर अनि बडीलाई बिस्तारै तल लिएर आयो। बडी फेरि एकदम हेभी थियो।
जमेर?
जमेर भन्दा नि ऊ मान्छे नि अब पुलिसको मान्छे अलिक ठुलो थियो कि।
ज्याक टाइपको।
ठुलो थियो। फेरि बडी अब सिधा बसेको थिएन, यस्तो पारेर बसेको थियो, हात अब कहिले तलै नआउने उसको त्यो
जमेपछि जम्यो होइन?
अब त्यो भाँच्नु पनि नमिल्ने फेरि अब अर्को बडी त त्यतिकै ल्यायो त्यस। तर क्याम्प 2 आइपुग्ने टाइममा चाहिँ साथीहरू चाहिँ धेरै थाकेको थियो, यङ यङ केटाहरू थियो। अब उनीहरूलाई चाहिँ फेरि मैले ऐ नसुतै नसुतै भनेर ल्याएँ हो।
किन?
अब त्यहाँ उनीहरू थाकेर निदाइसकेको थियो कि।
ए।
अब त्यतिखेर फेरि त्यो सिस्टम बनाउँदा चाहिँ म मात्रै थियो, मलाई गाह्रो भयो कि अलिकति। बनाइराख्यो, उनीहरूलाई ब्ले गर्यो, तल पठायो, तलको एङ्गलमा गयो, अनि फेरि एकजनालाई त्यहाँ समाउनु, त्यो माथिको डोरी समाउनु लगायो, म तल झऱ्यो, फेरि सिस्टम बनाएँ, अनि माथि डोरी छोड भन्यो, फेरि त्यहाँबाट पठायो। गर्दाखेरि अलिक गाह्रै भएको थियो।
सुपर टेक्निकल हो यो होल प्रोसेस।
अँ, छ। फेरि गाह्रो पनि छ। अब फेरि अब बडी भाग्यो भनेदेखि त बडी खुस्केर गयो भनेदेखि त त्यहाँ पाउँदैन। त्यहाँबाट फेरि अर्को आपत पर्ने भयो कि त्यहाँ चाहिँ।
आपत। दाइ, हाउ, अघि हजुरले भन्नुभयो नि त, अब आज काठमाडौँ फर्केछ, साँझै कसैले फोन गर्नु, भोलि नै जानुपर्छ, किन भन्दा this is what we do, होइन? फाइनेन्सियली चाहिँ कति रिवार्डिङ छ यो काम?
अब भन्नै पर्दा चाहिँ अब खासै अब सिधै भन्नुपर्दा अब मेरो मात्रै हेरेर त भएन नि त।
एभरेजमा भन्नु।
मैले कति खान्छ, अब मभन्दा माथि अरू गाइडहरू माथि माथिको छ, अझ सिनियर सिनियर, उनीहरूले कति खान्छ त भएन, थाहा भएन। अब त्यो सबै एकजना मान्छे अब एभरेजमा सबैलाई समेटेर भन्दाखेरि चाहिँ यहाँ म्याक्सिमम् खाने भनेको, यहाँ खाने भनेको, एभरेस्टमा खाने भनेको $7,000।
पर क्लाइम्ब?
पर।
एक सिजनमा you can only climb once?
One, yeah.
अनि how many season हुन्छ वर्षमा?
पाकिस्तानको गर्दा थ्री भनौँ।
पाकिस्तानको गर्दा भनेपछि 7 3 जा 24 भनेपछि वर्षमा
21। 7 3 जा 21।
21, 22, 23 लाख जति।
या। तर रिस्क छ नि।
100%।
धेरै रिस्क।
लाइफैलाई उ गरेर। अनि फिजिकली पनि एकदमै च्यालेन्जिङ त्यो।
तर ओहो। कुरै नगरौँ फिजिकली त त्यो माथि।
त्यही भन्नु, हामी अस्ति साथीहरू लिएर गयो होइन?
फिजिकली कतिको गाह्रो हुन्छ भने तपाईँ 6000 मात्र चढ्नुहोस् के।
होइन, 5000 पछि अलिकति थाहा हुन्छ कि।
5000 पछि नि थाहा हुन्छ।
अलिकति, किनभने म अस्ति त्यही हामी भर्खर हाम्रै साथीहरू त्यो 5000 गएपछि ओ ए यस्तो पो हुँदो रहेछ भनेर, होइन?
मान्छे। भर्खर गएर आज हामी आज भर्खर ल्यान्ड भएर सिधै रामेछाप मन्थलीबाट हामी तपाईँको स्टुडियोमा आइसक्यो। दारी नि सेपाउनु भएको छैन।
ठिकै छ।
त्यो दाइले बुढो
5000। हाम्रै टिममा अब अगाडि अगाडि हिँड्ने मान्छे 5000 पुग्दै पछाडि रहेर मैले गीत गाइदिएँ कि।
गीत गाइदिएको?
एनिवेज, रमाइलो भयो। We had एकदमै रमाइलो भयो। सो it's कस्तो छ भन्दाखेरि, यस्तो ट्रेक्सहरू गर्नु, it's a good team building, यो बन्डिङको लागि पनि एकदम राम्रो कुरा हो, होइन? अब जस्तै हेल्थको लागि पनि त धेरै राम्रो, किनभने अहिले I'll give example, म अस्ति बायो हाइकिङको कुरा गरेँ, होइन?
आफ्नो हेल्थको लागि पनि राम्रो हो।
सो अहिले if you C, नेपालमा पनि अब ठाउँ ठाउँको आइरहेछ हाइपरबेरिक चेम्बरहरू। हाइपरबेरिक चेम्बर भनेको अलिकति त्यो सिमुलेट गर्छ हाई एल्टिट्युडको। सो हाई एल्टिट्युड गरिसकेपछि आफ्नो यो अक्सिजन इन्टेकहरूको लागि, बडीको लागि पनि राम्रो हुन्छ। So once in a while अलि हाई एल्टिट्युडमा गयो भने हाम्रो नेचुरल प्रेसरमा, हाई एल्टिट्युडमा गएपछि हेल्थको लागि पनि अलिकति राम्रो नै हो, होइन? अनि अहिले टाटा स्टिल यिनीहरू त्यो कम्पनीहरूमा पनि अलिक कस्तो छ भन्दा मैले देखेको, अहिले नयाँ नयाँ टिम हायर गरिसकेपछि यिनीहरूले चाहिँ अहिले यिनीहरूलाई चाहिँ ट्रेकिङ त्यस्तो लान्छ कि। सो तिनीहरूले चाहिँ त्यो लाँदाखेरि त्यो वाच के, को राम्रो टिम प्लेयर हो, को राम्रो, you know, leader हो, को के हो, कसो हो भनेर त त्यो डिफिकल्ट टाइममा सबै मान्छे चिनिन्छ कि।
को कस्तो छ।
एक्ज्याक्टली। सो त्यो ट्रु सेल्फ पनि अलिकति निस्किहाल्छ कि, किन भन्दाखेरि You can't fake it.
You can't fake it.
अब त्यो त
फेक it गर्ने।
होइन, होइन, त्यस्तो इन्भाइरोमेन्टमा त्यो ट्रु सेल्फ आउँछै आउँछ।
कति दिन गर्ने भनेको?
अहिले अफिसमा बस्यो भने त मैले त फेक गर्नु सक्यो, होइन? तर डिफिकल्ट टाइममा त आफ्नो ट्रु नेचर त सर्फेसमा आइहाल्छ कि।
हो।
सो त्यो चिन्नुको लागि पनि कति कम्पनीहरूले पनि लाँदो रहेछ कि, just to get to know यो कस्तो रहेछ है भनेपछि। किनभने अब सिभीमा त्यो यो going for a job interview जे लेख्छ नि, होइन, हामी we hire at the अब त्यो रेकमेन्डेसन एउटा आफ्नो ठाउँमा छ, तर ट्रु सेल्फ भनेको त्यो वान मिटिङले त हुँदैन नि।
अनि मोस्ट प्रोबेबली त्यो एकदमै एक्जिक्युटिभ पोजिसनमा it makes so much sense कि।
एब्सोल्युटली।
होइन, for a legacy company to do that before you give them the power.
Yeah, so time and again यस्तो गरिराख्यो भने पनि अब सेल्फ इम्प्रुभमेन्टको लागि अब people write so many books, होइन? आफ्नो सेल्फ, अहिले त it's a big thing नि, सेल्फ इम्प्रुभमेन्ट, होइन? Self development, self improvement, Self help, whatever, होइन?
self help.
अब I joke and say shelf help भन्छु क्या, होइन? तर anyway, so these things are becoming more common and more than just reading, you should start doing क्या। अब like you have heard the doers भने जस्तै। So learning by doing is better भन्छु, होइन? सो त्यो गरिसकेपछि then we need support. अब सपोर्ट भनेको अब दावाहरू छ, होइन? They know the area, region सबै राम्रो छ। So once you are guided pretty well, then कस्तो छ भन्दाखेरि you can concentrate आफ्नो आफ्नो सेल्फमा, अलिकति सेल्फ स्टडी भन्छ क्या। सो मैले भनेको नट एक्लै बसेर पढ्ने होइन कि the study of your own self, त्यो चाहिँ अलिकति डिपली अलिकति गर्नु सकिन्छ।
दादा, यो होल इन्डस्ट्रीमा चाहिँ हजुरलाई सबभन्दा चित्त नबुझ्ने कुरा चाहिँ के हो? लाइट अन नै छ क्या?
अलिकति गाह्रो क्वेसन भयो।
एकदम गाह्रो।
हो?
के भन्नु अब यसलाई?
पोलिटिकली करेक्ट भएर भनिदिउँ न।
खै।
Or let me reframe. यो के अरे इन्डस्ट्रीमा चाहिँ हुन्छ नि, हजुरको कम्युनिटीलाई चाहिँ चित्त दुख्ने कुरा चाहिँ के हो? यत्रो गर्दाखेरि पनि हुन्छ नि, त्यो होला नि त केही न केही कुरा त।
सबभन्दा पहिला त पछाडि पर्नु।
ओके।
नचिन्नु नै हो।
नचिन्नु नै, ओके।
अब भने नि मैले अघि भने, 400 जना खैरे भनेर गन्छ, अनि त्यसको पछाडि कतिजना शेर्पा भनेर चाहिँ कसैले पनि भन्दैन कि।
तर यो सोसियल मिडियाले त चेन्ज है थिङ्स।
एकदम धेरै। अब जस्तै अब लास्ट इयरसम्म मैले भने अघि पनि, लास्ट इयरसम्म मैले मान्छेहरू भेट्थेँ, कतिचोटि एभरेस्ट के के गर्छ भने यस्तो म क्लाइम्बिङ गर्छु। एभरेस्ट चढिस् भन्छ क्या, चारचोटि चढेँ। खै तेरो नाम त काहीँ पनि देख्दैन त। सबैको त्यस्तो छ। 12 चोटि 15 चोटि चढ्नु त कति छ कति छ, कसलाई थाहा छ।
तर अब सोसियल मिडियाको जमानामा त अरूले नचिन्नुको गल्ती त आफूले पनि आफ्नो कमजोरी होला नि त, किन भन्दाखेरि not being able to put out हुन्छ।
त्यो पनि हो।
I was surprised somebody has climbed 11, 12, 13 चोटि, it's his first podcast होइन
त्यो नै हो त। हामीले खै हामीले नै हामीलाई नचिनाएको हो कि चिनाउन नसकेको हो कि?
अहिले चेन्ज हुँदैछ। अब फर इक्जाम्पल अघि पनि हामी कुरा गर्दै थियौँ। सो अहिले there are few that are coming out होइन। सो ठुल्ठुलो ब्रान्डहरूले अहिले यिनीहरूलाई अब म गियरकै कुरा गरौँ होइन, गियरको ब्रान्ड्सहरूले पनि कति इन्डोर्स गरिरहेछ एज एन एथलिट होइन।
एकदम थोरै।
अब माउन्टेनियरिङ भनेको now it's also like a एथलिटको त्यो क्याटेगोरीमा आइसकेको छ। सो अहिले it is changing. मैले every time I talk to you, I always say things are changing and it's a good sign होइन। पोजिटिभ हुनुपर्छ हामी सबैजना होइन। अब सक्नेले, हामी जति नेपालीहरू सक्नेले चाहिँ I think it's time to start Supporting and then हाम्रो यो टु वे ट्राफिकलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति मोर इन्टेन्स बनाएर माथि ल्याउनु पर्ने जस्तो अब time I think has come.
supporting.
मिडियाको पनि ठुलो हात छ।
अभियसली।
मिडियाले पनि त्यति फोकस त गर्दैन है।
गर्दैन।
माउन्टेनमा।
अलिक बेसी गसिप मात्रै भयो होइन मेन स्ट्रिम मिडियाबाट। I'm talking about mainstream media.
जस्तै अब उसले चिनेको मान्छे छ भनेदेखि अब एक दुईवटा पोस्ट हालिदियो, एक दुईवटा ल फल्ना फल्ना भनेर हालिदियो, त्यहाँ छैन।
सो मेन स्ट्रिम मिडियाले पनि धेरै गसिप गरेर उसलाई तान्ने, यसलाई उता गर्ने, त्यो चाहिँ भइरहेको छ होइन। So as a whole uplift गर्नको लागि चाहिँ I think we need to look at this more positively.
अनि हामी यो नेपालीको एउटा मैले होस्टेड 300 प्लस डुवर्स नि त होइन, मैले देखेको एउटा प्याटर्न के हुन्छ नि, अब अभियसली डुवर्समा मैले होस्ट गरेँ, these are the people have done things होइन, too modest to a degree कि it is harmful to them कि।
हो।
होइन, अब कतिपय दाइहरूलाई बोलाउँदा फेरि त अनि अडियन्सलाई दाइले यस्तो गर्नु होइन, खासै त्यस्तो होइन, खासै त्यस्तो गरेँ होइन, डुड हुन्छ नि, you have done so much and then के what's so shame to talk about it कि मैले यो गरेँ भनेर होइन। अनि टु मोडेस्ट टु उ के मतलब यो हाम्रो कल्चरै अलिकति हामीले आफूलाई when you C Americans होइन, when you C westerners पुरा चेस्ट थम्पिङ होइन, तर
चेस्ट थम्पिङ।
त्यो नै हो।
है हाम्रो कल्चर नै।
होइन, यस्तो छ, मोडेस्टको आफ्नो ठाउँमा छ, तर कस्तो छ भन्दाखेरि हामीले this again मैले सोच, मेरो मेरो पर्सनल टेक के छ भन्दाखेरि हामीले चाहिँ मैले पुरानो मेरो अस्ति पनि भने, जहिले पनि के सोच्छ भने मैले मेरो फुल क्यापासिटीमा पुगेको छैन कि होइन, अब म do have the right to say this भन्ने एउटा मेरो माइन्डमा त हुन्छ नि।
पर्सनल टेक।
अनि
You have asked me a couple of times, "I see you want to do a podcast with me?" And I was like, "दाइ यार।"
हो, त्यो नै हो एउटा है।
अनि
हामीलाई त झन् के भन्नु, यो कुनै पनि इन्टरभ्यू अथवा यस्तो गर्नुभन्दा त एभरेस्ट चढ्नै सजिलो लाग्छ।
I'll give you a story. हामी एउटा again another EO program last February last year हामीले एउटा प्रोग्राम गरेको थियो तेङबुचे मोनेस्ट्रीमा, सबैलाई लगेको थियो। अनि मैले दावालाई ल्याएर ल अब एकचोटि सबैको अगाडि एकचोटि कुरा गरेर अनि उहाँले के भन्यो थाहा छ? मलाई एभरेस्ट चढ्नु सजिलो लाग्छ, मलाई अगाडि कुरा गर्नु चाहिँ गाह्रो लाग्छ भन्छ। सबजना एकदम हाँसेर ठिक छ। So that is one big problem also पब्लिकमा अलिकति आफ्नो अकम्प्लिसमेन्ट्स या आफ्नो कुरा गर्नु अलिकति there is that के भन्नु अलिकति अलिक गाह्रो जस्तो लाग्छ कि मान्छेहरूलाई, इन्क्लुडिङ मी होइन। सो हामी त्यो रिफ्रेन गर्छु कि। सो I think अब बिस्तारै सोसियल मिडियाले अहिले चेन्जेस त ल्याइरहेछ। So but the whole aspect is that we can be inspired by people like Dawa होइन। I am inspired by होइन। अब अनि कस्तो छ भन्दाखेरि यस्तो चिजहरूमा के गर्नुपर्छ भने हामीले सपोर्ट गर्नु सकेसम्म त गर्नु पऱ्यो नि।
100%.
होइन, अब not only in terms of त्यो मेरो पर्सनल बेनिफिट मैले यसमा कसरी मैले स्क्विज गर्ने भन्दा पनि how do I help and then त्यसको चाहिँ त्यो त भोलि प्ले आउट गर्छै गर्छ नि होइन। सो what happens is भोलि आएर त that will, it's a longer game नि। अब त्यो अब म एउटा स्टिल कम्पनीको हाम्रो एउटा you know थट के छ भन्दाखेरि it's a 50, 60, 70 year old game नि। हाम्रो त्यति बेलासम्म त ब्रान्ड त कत्रो बनाउनु पऱ्यो नि त, नेसनल ब्रान्ड बनाउनु पऱ्यो नि त।
नेसनल ग्लोबल ब्रान्ड बनाउनु।
Yeah, so what I'm trying to say is आजको मात्र हेरेर त भएन नि, होइन? सो 1 + 1 हामीले त we have to make it 255 नि, होइन? Not only two नि, होइन? So I just give you just a short thought process in this.
हजुर, लाइक when, मतलब हजुरहरूको कम्युनिटी, हजुरको हजुर जस्तो क्लाइम्बर्सहरू, when you guys sit together and talk, के हुन्छ यो? जस्तै फर इक्जाम्पल, हामीलाई मान्छेले चिन्दैनन् भन्नेवाला कुरामा चाहिँ के हो त? अब ल एउटा एन्सर त मेबी वर्ल्ड रेकर्ड होला, होइन? अब सोसियल मिडिया लेभरेज गर्नुपर्छ, फोटो खिच्नुपर्छ, भिडियो खिच्नुपर्छ, पोस्ट गर्नुपर्छ, त्यस्तो त्यस्तो कुरा हुन्छ कि हुँदैन?
अहिले त आइरहेछ।
ओके।
जस्ट पहिलाभन्दा त अलिकति आइरहेछ।
I know few अहिले फोटोग्राफर्स नै क्लाइम्बर्स भइसकेको छ। सो इभन इन लाइक उहाँहरूको सेभेन समिट्स भयो, इन डिफ्रेन्ट कम्पनीजहरूमा पनि they have a dedicated climber who's also a photographer. So तिनीहरूले चाहिँ सोसियल मिडियामा राखिरहेको हुन्छ। Now they are very good. So they playing the, अब हामी त एकदमै अहिले इन्टरनेसनल लेभलकोमा पुगिसक्यो। एटलिस्ट हाम्रो the visuals, त्यो कसरी प्रेजेन्ट गर्ने प्रस्तुति जुन छ नि, त्यो राम्रो भइसकेको छ।
अहिले जे होस्, अहिले त यो ट्रेन्डै भइसक्यो कि। अब जस्तै म एउटा भिआइपी टिम लिड गर्दैछु भनेदेखि त्यो भिआइपी टिमले एउटा फोटोग्राफर पनि हायर गर्ने।
Good photographer.
एकदम। जस्तै अब तपाईँले चिन्नुहुन्छ होला, मनिष महर्जन। हामीसँगै गरिरहेको छ।
ए, ओके।
उसलाई फुर्सद छैन। एक सिजनमा उसले तिन, चार, पाँचवटा हिमाल भ्याइदिन्छ। समिट पनि गर्छ।
समिट गर्छ।
समिट पनि गर्छ उसले। एभरेस्ट समिट गरिसक्यो अरे, मानसरोवर गरिसक्यो, खै के के गरिसक्यो, धेरै गरिसक्यो।
सो अहिले अनदर इक्जाम्पल, सो अस्ति हामी ट्रेक गर्दाखेरि we were going up, एउटा मेमोरियल ग्राउन्ड छ क्या, थुक्ला भन्ने ठाउँ। अनि त्यहाँ माथि चाहिँ एउटा मेमोरियल छ, डेभिड ब्रेसर्स भन्ने। Do you know? Okay, ऊ 90sमा जुन आइम्याक्स एभरेस्ट बनायो नि, जुन इन्सिडेन्ट थियो, so he made this movie. So हिमालको फिल्महरू गर्न चाहिँ यो डेभिड ब्रेसर्स भनेको he was pretty popular, होइन, त्यो टाइमको। सो there very few क्या, जिमी चिन छ। सो that very few. अब नेपालीहरू आइरहेको छ कि।
नेपालीहरू छ अहिले।
सो पहिला चाहिँ सबै विदेशी थियो। अब फर your case होस्, अब एडिटिङ गरिरहेछ, ऊ गरिरहेछ, we are not less than anybody else, होइन? सो त्यो अब क्लाइम्बिङ शुद्ध गरिसकेपछि now कहाँ कहाँ माथिसम्म पुगेर केपेबिलिटी त आइसक्यो नि।
आइसक्यो, आइसक्यो। अहिले त राम्रो राम्रो फोटोग्राफरहरू आएको छ।
सो यो ह्यान्ड इन ग्लभ हो कि। सो नेपाललाई राम्रोसित प्रस्तुत गर्नु सक्ने अब टाइम आइसक्यो कि। अब कस्तो मजाले अब त्यो भिजुअल्समै त हो नि।
एकदम।
होइन, अब त्यो भिजुअल्समा कस्तो
निड the आवरै हो नि।
सो त्यसमा चाहिँ एकदम राम्रोसित गर्छ नि अहिले।
किनभनेदेखि पहिला पहिला के थियो भनेदेखि उनीहरूले विदेशीले गाइड पनि उनीहरूले बाहिरबाट ल्याएर आउँथ्यो अझ। हाम्रो शेर्पालाई त सिर्फ भारी बोकाउनु मात्रै युज गरिरहेको थियो। गाइडिङ उनीहरूले गर्ने, उनीहरूको गाइड अब जस्तै ठुल्ठुलो कम्पनीहरू थियो यहाँ, अब तिनीहरूले आफ्नै गाइड ल्याउने, अनि शेर्पाहरू हायर गर्ने, शेर्पालाई अक्सिजन पुऱ्याउनु लाउने, खाना पुऱ्याउनु लाउने, टेन्ट बनाउनु लाउने, यो मात्रै गर्थ्यो उनीहरूले। अनि त्यो गाइडको पछि पछि अक्सिजन बोकेर कुद्ने मात्रै गर्ने। अहिले त नेपाली गाइडहरू नै आएको छ नि त। अब विदेशी गाइड त एकदम कम भइसक्यो।
दाइ, यो पडकास्टको गर्ने भन्ने कुरा भएपछि I did some यसो गुगलिङ यताउता, अनि I found couple of articles around यो इन्सुरेन्स एन्ड स्क्याम, होइन? अनि you being the director of SPIL, Siddhartha Premier Insurance Limited, to help us understand के हो यो all this chaos around insurance?
That I think insurance is first of all now becoming a एकदम नेसेसरी पार्ट. अब पिकहरू क्लाइम्ब गर्दाखेरि चाहिँ अब इन्सुरेन्स is a must. ट्रेकिङमा चाहिँ अहिलेसम्म अप्सनल छ के अरे। अप्सनलै छ।
ट्रेकिङमा।
सो I think अहिले यो ट्रेकिङ र अलिकति आउटबाउन्ड जुन छ, यो जुन यो हाम्रो, के भन्छ, यो एडभेन्चरहरूमा पनि अलिक इन्सुरेन्स चाहिँ I think should be necessary, because हामी अस्ति जाँदाखेरि पनि we seen along the way, कतिजनाको चाहिँ के हुन्छ भने प्रब्लमहरू आउँछ, होइन? इन्सुरेन्स किन हुँदैन, होइन? So for a small bit of premium, त्यो एक्सक्युज गरेर you paying a heavier price. अब बाहिर जाँदाखेरि घटना नघट्ला भन्ने त हुँदैन, there is always risk, होइन? अब यो स्क्यामहरूको बारेमा चाहिँ I think Dawa can say more, होइन? बट यो चाहिँ कस्तो छ भने आफू बाहिरबाट किनेर आइरहेको हुन्छ इन्सुरेन्स, होइन? अनि त्यसमा चाहिँ अब कतिजनाले मिसयुज पनि गरेको हुन्छ। I'm not saying.
के हो, के हो मिसयुज भनेको चाहिँ के हो?
सो मिसयुज भनेको कस्तो छ भन्दाखेरि, अब I think कतिजनाले चाहिँ त्यो नभए पनि अब त्यो इन्सुरेन्स युज गर्नुको लागि चाहिँ they will use it in different ways.
A, you wanna add things like?
भन्दाखेरि चाहिँ अहिले कतिवटा आइरहेको छ नि त नेपालमा। नेपालमा चाहिँ अब कतिसम्म त भइसक्यो कि अब नेपालमा एभरेस्ट चढ्नु जान्छ भनेदेखि इन्सुरेन्स नै गर्दिनँ भन्ने टाइपको नि भइसक्यो कि। कति हेली इन्सुरेन्समा चाहिँ अलि मिसयुज भन्दा पनि अब कस्तो हुन्छ भनेदेखि मिसयुज भएको नि होला, तर इन्सुरेन्स कम्पनीलाई नि उनीहरूलाई त्यस्तो डाउट लाग्छ भनेदेखि उनीहरूको मान्छे एकजना राखोस् न, होइन, हेर्नुलाई, कि त यहाँ कुनैलाई जिम्मा दियोस्। अनि त्यसपछि उनीहरूले अब जस फेरि यस्तो नि हुन्छ कि कति चाहिँ कस्तो हुन्छ भने हाई अल्टिट्युड सिकनेस भनेर चाहिँ माथि मर्नै खोज्या हुन्छ, अक्सिजन लेभल सेभल 40 भन्दा 50 भन्दा मुनि हुन्छ, तर उनीहरू चाहिँ माथिबाट उडाएर तल ल्याएपछि चाहिँ अटोमेटिकली ठिक हुन्छ कि।
ए।
उनीहरू माथिबाट उडाएर ल्याओस्, अब एभरेस्ट बेस क्याम्पबाट उडायो, हेली उडायो, काठमाडौँ आयो, 15 मिनटमा उनीहरू ठिक हुन्छ। हाई अल्टिट्युड सिकनेसको औषधि भनेको नै अरू केही छँदै छैन कि खासै भन्ने।
पिपल डाउटेड कि फेकिङ it टाइपको।
अँ, त्यो भयो कि खासै।
तर फेकिङ पनि गरेर चाहिँ रहेछ।
होला।
गरिरहेछ होला। यत्रो मास छ, अब कसलाई चाहिँ छेक्न सकिन्छ भने अब धेरै मान्छेमा धेरैजनाको धेरै छुट्टा छुट्टै दिमाग हुन्छ। अब यो फेकिङ गर्नेहरू चाहिँ मैले देखेको चाहिँ सबैभन्दा सस्तो सस्तो गर्नेहरूले उठाउने। अब एभरेस्ट बेस क्याम्पको लागि 900 डलरमा उठाइदिन्छ।
इन्सुरेन्स?
होइन, 900 डलरमा प्याकेज उठाइन्छ।
ए।
जम्मा।
बेस क्याम्पको लागि?
बेस क्याम्पको लागि। अब कमाउने त्यहाँबाट त कमाउनु सक्दैन। अनि त्यहाँबाट त पैसा त कमाउनु पऱ्यो। अफिस थापेर मात्र त भएन। तिनीहरूमा चाहिँ मलाई डाउट लाग्छ। अनि उनीहरूको एउटा ग्रुपमा चार पाँचजना इन्सुरेन्स उडाएको हुन्छ नि।
कसरी कमाउँछ, मैले बुझेन यो।
अब इन्सुरेन्सलाई अब त्यो त नि कमिसन।
ए।
यति धेरै हेलिकप्टर कम्पनीहरू छ।
ए।
ल, मलाई यति पर्सेन्ट they, बाँकी त गर।
ए, हेलिकप्टर is making money नि त। ए, ओके, बल्ल बुझेँ मैले।
अब हेलिकप्टरले पैसा लिन्छ, अनि उनीहरूको पैसा लिन्छ, अनि उनीहरूलाई अलिकति कमिसन दिन्छ। मलाई यो त्यो सस्तो सस्तोमा उठाउनेहरूसँग चाहिँ डाउट लाग्छ, सिधै कुरा भनौँ त।
के हो भाइ, ढल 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 हो क्या?
होइन, सो अगेन it's यो इन्सुरेन्समा हाम्रो यो this process यही हो। धेरै चिज अब जस्तै इभन मोटर इन्सुरेन्समा so much of फ्रडुलेन्सी, होइन? अब त्यो 100%मा अब कति पर्सेन्ट त फ्रडुलेन्सीमा हुन्छ। अब सो we are trying, अस्ति पनि मैले भनेँ नि, we are trying to overcome that by using lot of technology, एआईहरू आइरहेछ। So there's lot of things going on at the back end. अब हेल्थको कुरा चाहिँ अहिले हामीले नेपालमा पनि हेल्थ इन्सुरेन्सको चाहिँ अलिकति अहिले हामीले राम्रोसित हामीले त्यसलाई टेकअप गर्नु सकेका छैन, होइन? फ्रडुलेन्सी अलिकति बढी नै छ। So again, time will come when it will change. अनि I think for mountaineering, bigger पिकमा चाहिँ अलिकति प्याकेज पनि हेभी नै हुन्छ, प्रिमियम्स पनि हेभी नै हुन्छ। बट नेपाली कम्पनीहरूले चाहिँ कम गरिरहेछ। This is all basically बाहिरको कम्पनीले, यिनीहरूले बाहिरबाट किनेर आउँछ कि इन्सुरेन्स।
फरेनर्सहरू चाहिँ?
अनि हाम्रोमा चाहिँ त्यति पर्दैन। So what we are trying to do is let's do यहीँबाट, यहाँबाट पनि गर्नु सक्नु हाम्रो क्षमता हुनु पऱ्यो, होइन? गर्नु सकिन्छ, तर they rather do it outside, किनभने बढी क्लाइम्ब गर्ने भनेको त विदेशी नै हो, होइन? सो यिनीहरू बाहिरबाट किनेर ल्याउँछ। सो एटलिस्ट इनबाउन्ड हाम्रो घर, हामी नेपालकै ट्रेकिङहरूमा यताउता गर्दाखेरि चाहिँ I think insurance should be चाहिन्छ।
insurance त चाहिन्छ। इन्सुरेन्स त हाम्रो हेल्थ इन्सुरेन्स मात्रै, फेरि यस्तो छ, हाम्रो पिक चढ्दाखेरि इन्सुरेन्स त कम्पलसरी छ, तर हाम्रो हेल्थ इन्सुरेन्सको लागि मात्रै भयो कि। जस्तै मऱ्यो भने तँलाई 15 लाख दिन्छु। अनि तर मर्नु नदिनुको लागि हेलिकप्टरको इन्सुरेन्सै गराउँदैन कि।
ए।
त्यो चाहिँ अप्सनल छ कि। कम्पनीले एउटा लेटर लेखिदिन्छ, यसलाई हेली इन्सुरेन्स चाहियो भने, हेली उडाउनु पऱ्यो भने हेली इन्सुरेन्स जिम्मा हामी लिन्छु भनेर एउटा गरिदिन्छ। अब भोलि त्यहाँ टाइम टाइममा अब कम्पनीले नि अब 4-5 लाख दिनु त उसले पनि सोच्नु पऱ्यो। सोच्दा सोच्दा मान्छे मरिसक्छ कि माथि।
ए, ओके।
अनि त्यो अब आफूले पैसा तिर्नु भयो भने परेपछि त फेरि अब त्यहाँ हुन्छ नि, कसरी हुन्छ सस्तो, कुन चाहिँ कम्पनीले सस्तो दिन्छ भनेर। अब हेली त 10-12वटा 15वटा कम्पनी छ, सबैलाई फोन गर्दा गर्दा माथि मान्छे सकिसकेको हुन्छ।
But this, यो पार्ट पनि is quite important because I'm not just saying because हाम्रो इन्सुरेन्स छ भनेर, बट इन्सुरेन्स is एकदम, एकदम, होइन, अल इन्सुरेन्स हेली पनि नभए पनि I think insurance is very necessary, होइन?
यो चाहिँ हेली
किन भन्दाखेरि यो आफ्नो लाइफको इस्यु हो। अब अस्ति नै हामीले हाम्रो यही ट्रिपमा थाहा पाएँ, गाह्रो गाह्रो छ क्या।
इन्सुरेन्स
इन्सुर गरेको थिएन होला है?
होइन, अब कस्तो छ भन्दाखेरि इन्सुरेन्स गरेको सबैजनाले गरेर त हुँदैन। सो नगरेकोले चाहिँ अलिकति there can be a problem, होइन? अब again it will be more expensive for that person.
नेपालमा त स्न्याकेबल बाइट साइज इन्सुरेन्स आइसक्यो। जस्तो फर इक्जाम्पल चाहिँ I wanna go ABC, it might take 10 days, म 10 दिनको लागि चाहिँ
गर्नु मिल्छ।
पायो।
पायो।
त्यही त नि, त्यो चाहिँ अब तपाईँको हेल्थ इन्सुरेन्स, त्यो इन्सुरेन्स गर्ने टाइममा चाहिँ बुझ्नु पऱ्यो कि।
ट्राभल इन्सुरेन्स भयो चाहिँ।
सो there is त्यो there are क्याटेगोरीको छ।
insurance गर्नु पऱ्यो। हो, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने एकदम आवश्यक छ। मैले कुन चाहिँको इन्सुरेन्स गरेको छु त? अनि त्यो इन्सुरेन्स गर्ने टाइममा चाहिँ म सोध्नु पऱ्यो कि म माथि बिरामी भयो भने तपाईँले हेली पठाउँछ कि पठाउँदैन? हो।
फर्स्ट क्वेसन नै।
So what is included in your package?
त्यो चाहिँ सोध्नु पऱ्यो।
त्यो चाहिँ सोध्नुपर्छ।
हामीलाई अहिले अब इन्सुरेन्स गऱ्यो भने चाहिँ हामीलाई थाहै नहुँदो रहेछ खास।
ओके।
इन्सुरेन्स गऱ्यो, अब भोलि बिरामी पर्दा त आउँछ होला नि, फोन गऱ्यो, ए हेली इन्सुरेन्स त गरेको छैन, त्यो त लाइफ इन्सुरेन्स मात्रै हो।
ए।
अब मरेर 15 लाख पाएर के फाइदा भयो त?
एउटा क्वेसन यो, social media has changed a lot of things, होइन? अहिले चाहिँ हुन त त्यस्तो के डेटा छ, जति पनि एभरेस्ट समिट भइरहेको छ, what percentage is done by foreign agencies, what percentage is done by local agencies?
Local agency चाहिँ एकदमै कम छ।
हो?
एकदमै कम छ।
भनेपछि still majority of the revenue is in Everest is being taken by बाहिरको पैसा बाहिरै बस्छ, नेपाल आउँदैन खासै।
बाहिर। अब त्यो पैसा चाहिँ can convert, अब केही भयो भने त त्यो पैसा त हाम्रो हस्पिटल, हाम्रो त्यसलाई त दिनै पर्यो।
होइन, not just in insurance के, समिटमा के।
समिट। Summit chances.
जस्तै फर इक्जाम्पल आजको दिनमा यदि मैले दावा दाईलाई डाइरेक्ट बुक गर्नु र मैले युरोपको एउटा एजेन्सीलाई बुक गर्नु र युरोपको एजेन्सीले दावा दाईलाई बुक गर्दाखेरि त त्यहाँ त बिग चङ्क अफ रेभेन्यू त युरोपै बस्यो नि त।
एकदम धेरै।
सो भनेपछि what you're saying is Anup, majority of peak अहिले पनि बाहिरकै एजेन्सीले बुक गरेर हो?
होइन, no, I'm talking about insurance.
न।
And दावाले के
तपाईँले भन्नु खोजेको कुरामा चाहिँ थियो पहिला, विदेशी एजेन्सीले ठुलो पैसा लिएर उनीहरू आउने अनि उनीहरूले चाहिँ रन गर्ने।
अपरेटर भनेको।
Operator.
Operator, my question is on operator.
Operator चाहिँ त्यही भनेको। सो अहिले बिजनेस पोइन्ट अफ भ्यू हेर्दाखेरि चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि अपरेटर चाहिँ विदेशी हुन्थ्यो, मैले अघि पनि भनेँ, विदेशी नै हुन्थ्यो, फरेन कम्पनी हुन्थ्यो। तिनीहरूले चाहिँ हाम्रो लोकल यहाँ शेर्पा
हायर गर्थ्यो।
हायर गरेर यिनीहरूलाई चाहिँ एकदम small portion of the manual काम चाहिँ यिनीहरूलाई दिन्थ्यो कि।
हो।
सो 2025मा how relevant is that भन्नु?
मैले देखेको, मलाई थाहा भएअनुसार है, मैले काम पनि गरेको छु यो विदेशी, यो जस्तै नामै लिएर भन्नुपर्दा रसल ब्राइस पहिला थियो, एकदमै ऊ लिड क्लाइम्बर, बेस क्याम्प लिड गर्ने।
अहिले त
इन्डिभिजुअल हो?
होइन।
कि एजेन्सी?
कम्पनी।
ए, बाहिरको एजेन्सी, अपरेटर। अनि आइएमजी थियो। 2012मा म आइएमजीमा जाँदाखेरि उनीहरूको त्यो टाइममा उनीहरूकोमा शेर्पा क्लाइम्बर 60-61 जना हुन्थ्यो त्यो टाइममा।
Full time?
Full time. एकदम धेरै, बेस क्याम्पको सबभन्दा लिडिङ टिम। अनि त्यस्तै त्यस्तै अरू थियो, एसी भन्ने यस्तो यस्तोहरू थियो। अहिले जे होस्, अब रसल ब्राइस त पुरै स्वेप नै अब गइ नै सक्यो, छँदै छैन।
सो अहिले चाहिँ डाइरेक्ट
अहिले त डाइरेक्ट बुकिङ धेरै भइरहेछ।
ए।
डाइरेक्ट बुकिङमा नि अब कतिजना लिडरहरू त छ अझै नि। जस्तै हाम्रो एउटा सेभेन समिट एउटा कम्पनी छ, त्योभित्र बाहिरको लिडरहरू त छ गर्ने अझ पनि। जस्तै एउटाले पाँच छजना आफ्नो देशबाट लिएर आउने, त्यहाँ जोइन गर्ने, चलाउने, त्यस्तो छ।
सर्भिसेस।
किन भन्दाखेरि this might change the dynamics of insurance नि त। जस्तै फर इक्जाम्पल अब यदि दावा दाईसँग डाइरेक्ट बुकिङ आइरहेको छ भने दावा दाईले चाहिँ ल इन्सुरेन्स चाहिँ यहाँबाट एसपिआइएलबाट गरौँ, इन्सुरेन्स चाहिँ यहाँबाट गरौँ भन्ने होला नि त, because if the decision is being made outside, बाहिरको इन्सुरेन्स हुने भयो, तर if the decision is made here, local कम्पनीजले insurance पाउने हो नि त, होइन?
अनि तर यिनीहरूले आफै पर्सनली आफै बाहिरबाट नै किनिरहेछ कि प्याकेजेसहरू, I mean insurance बाहिरबाट किनिरहेछ। अब अगेन, let's hope.
त्यही त नि, अब जस्तै विदेशीले अब नेपाली कम्पनीलाई विश्वास गर्न थालेको त भर्खर भर्खर त हो। त्यस्तै अब उनीहरूले अब इन्सुरेन्सलाई नि, नेपालको इन्सुरेन्सलाई नि विश्वास गर्नलाई एकछिन टाइम त लाग्छ। तर टाइम त अब एकजनाले गरेपछि अनि गर्दै गर्दै जाने हो बिस्तारै।
तर यहाँ तर एउटा यहाँ, I don't know, just मेरो दिमागमा आएको, लोकल इन्सुरेन्स कम्पनीज र दावा दाई जस्तो क्लाइम्बर्सहरू could be a nice combo of collaboration, no? Like supporting each other.
No, हाम्रो त अलरेडी छ, होइन? तर what I'm trying to say is there can be, होइन?
तर कस्तो छ भन्दाखेरि अहिले मेजर क्लाइम्बिङ क्लायन्टेल जुन छ बाहिर निकै नै हो, मोस्टली फ्रम आउटसाइड नै छ, होइन?
मोस्टली आउटसाइडै हो।
सो यिनीहरूले अब आफ्नो देशको नै अलिकति यिनीहरूले अब विश्वास, इन्सुरेन्स भनेको ट्रस्टै हो at the end of the day.
सजिलो।
It's a trust business.
It's a trust, मैले अस्ति पनि भने, होइन?
त्यही पनि फेरि इन्सुरेन्स भनेर त उनीहरूले घरबाट निस्किने बित्तिकै चाहियो।
ए
ऊ यहाँ आएर किन्दाखेरि फेरि त्यो बिचमा केही भयो भने त उसलाई पनि गाह्रो छ। त्यो नि भयो कि त ऊ अगाडि नै अब नेपालको इन्सुरेन्स चिनेको छ भनेदेखि उसले अब अनलाइन किन्ला।
हाम्रो ऊ हुन्छ, जस्तै फर इक्जाम्पल चाहिँ कोही युरोपियन युरोपबाट काठमाडौँ आइरहेको छ, काठमाडौँबाट EBC गइरहेको छ भने चाहिँ हाम्रो इन्सुरेन्सले ऊ युरोपबाट काठमाडौँ आउन त्यो प्रोसेसलाई पनि इन्स्योर गरिदिन्छ? Can he buy that?
I'm not sure. I'm not sure.
गर्दैन।
मैले त त्यो एक्ज्याक्ट डिटेल त मलाई पनि थाहा हुँदैन, तर
That might solve the problem यदि यहाँको लोकल इन्सुरेन्सले बवाल ब्रान्डिङ गर्यो भने त।
त्यही त, त्यही भन्नु खोजेँ मैले नि। अब नेपालले खै अब विदेशमा बस्नेलाई त गर्छ कि गर्दैन मलाई त्यति थाहा छैन।
We'll discuss that on our next episode.
Next.
मजा आयो दाइ।
रमाइलो भयो। टाइम बित्यो थाहा भएन, 2-3 घन्टा गइसकेछ।
And I think this is a start of something. There might be a follow-up.
हामी भेट्नुपर्छ फेरि। अहिले जस्तै बेस क्याम्पबाट यहाँ आएर डाइरेक्ट आएको जस्तो गरेर मेरो सक्सेस भएर एयरपोर्टबाट डाइरेक्ट यहाँ आएर गर्नुपर्छ।
ल, डन।
यस।
24 hours, three peaks.
पुरै अँध्यारो, पुरै कालो अनुहार, डाउन सुटमा।
डाउन सुटमा त हुँदैन।
ल, thank you so much Dai. First of all त thank you so much for making happen. Would not have been possible without you. Rajan दाइले नभए हामी चिन्ता हुन्थेन होला, होइन?
होइन, मेरो मेन गोल के छ भन्दाखेरि we have to start believing in local talent, होइन? अब उहाँहरू जस्तो हामीले अलिकति we have to bring them out, होइन? He's just one, I'm just one guy, होइन? अब म जस्तै कतिजना भयो भने we can slowly start to support, bring people out. Not only mountaineering, हाम्रो ट्रायथलिट्स छ, गरिरहेछ अहिले, यो MMA गरिरहेछ, अरू अरू पनि स्पोर्टहरू पनि गरिरहेछ। सो लोकल ट्यालेन्टलाई लोकल कम्पनीजहरूले पनि अलिकति इन्गेज गरेर अलिकति ल्याउनु सक्यो भने त I think more dynamic, के भन्छ भने यो पार्टिसिपेसन, कोलाबोरेसन, पार्टिसिपेसन हुनसक्छ। र यसले चाहिँ at least we can bring out more from our own communities, होइन?
हो नि, सपोर्ट गऱ्यो भने त हामीले त योभन्दा अझ धेरै गर्न सक्छौँ।
धेरै गर्न सक्छ नि, किन भन्दाखेरि we are just limited by our resources and our thought process नि।
Maybe more by our thought process.
A, exactly. So त्यही लिमिटेसनलाई हामीले अलिकति त्यसलाई चाहिँ अलिकति स्टेप आउट गरेर अलिकति, you know, we take one step back and then अलिकति ब्रडर वेबाट हेऱ्यो भने I think selfish नभएर, होइन, अलिकति सेल्फलेस भएर अलिकति हामीले गर्नु सक्यो भने I think we can do wonders.
एथलिटहरूलाई जे होस्, भोलि के काम गर्ने नसोचिकन, यो सिजनमा म कसको पछाडि लाग्ने भनेर नसोचिकन आफ्नो प्र्याक्टिस, आफ्नो टाइम दिनु सक्यो भने त हामी धेरै गर्न सक्छौँ।
तर पनि you C today, स्पोर्ट्समा पनि अब बिस्तारै आइरहेछ। अहिले नेपाल सकर लिग आइरहेछ, होइन? अस्ति भर्खर NPL भयो, होइन? अब कबड्डी आइरहेछ। Now so many things are happening with local brands, होइन? So I think it's starting. Mountaineering is one, होइन? अब हाम्रो म्युजिकमा, अस्ति पनि कुरा, म्युजिकमा पनि एकदमै राम्रो भइरहेछ, होइन? ट्यालेन्ट पनि खतरा खतरा आइरहेछ, होइन? So and obviously the biggest change agent is this social media नि, होइन? अब you can do things very inexpensively, होइन? सो I think यस्तो कोलाबोरेसन र यस्तो पार्टिसिपेसन हामीले एकदम कन्टिन्युटीमा गर्दै गयो भने I think we can build that up into a bigger, better country.
100%. Amazing दाइ, मजा आयो, होइन? And for everybody who is watching this, I'm gonna link दाइको Instagram handle below. अनि I think maximum नेपालीलाई, I think a lot of Nepali would be relate, even when I travel outside, अनि त्यो कहिलेकाहीँ बारमा बसेर बाहिर
म एउटा काटेँ।
प्लिज।
बाहिर every time we go outside, हामीले बाहिर विदेशीलाई सोध्छ, होइन, नेपालको भन्छ, ए माउन्ट एभरेस्ट देख्यौ भन्छ, होइन? फर्स्ट।
माउन्ट एभरेस्ट देख्यो होइन, क्लाइम्ब गरिस् होइन?
होइन, शेर्पा भन्ने बित्तिकै अनि माउन्ट एभरेस्ट चढेको छ भनेर सोधिहाल्ने।
अनि so I think this is something everybody could relate, होइन? Hence we should climb, होइन? We should go
At least trek, at least go and see. जहाँ गयो भने एटलिस्ट नेपाल हेरौँ न, आफ्नो देश अलिकति राम्रोसित चिनौँ, हेरौँ, होइन? र त्यसमा
त्यो पनि त्यो नि हो। अनि एउटा त फेरि काठमाडौँको धुलो धुवाँ भन्दा एक दिन, 10 दिन मात्रै बाहिर बस्नु पायो भनेदेखि एटलिस्ट
सो अनि I think यो पडकास्टको त मलाई एकदम बवाल लाग्ने कुरा चाहिँ lot of diaspora watch this podcast, they reach out to me, कति कुराहरू हुन्छ। सो I think globally एउटा गुड डायस्पोरामा पुग्न सकेको छ। अनि my request to all our amazing diaspora, come reach out. दावा दाईको म इन्स्टाग्राम तल उ गरिदिन्छु। अनि you wanna climb, you wanna do some trek आफ्नो लेभल अनुसार, the right person, I think amazing guy, amazing energy.
Thank you.
Reach out, support, होइन? अनि I think that's how we do it. So thank you so much for watching. यति यहाँसम्म हेरिसक्नुभयो भने amazing patience, thank you so much.
Thank you.
We'll be back again with another amazing episode. I'd like to thank our team behind the camera and behind the computer screen. One of the camera अगाडि just three of us talking, but amazing people are behind the camera, computer, making sure things are getting uploaded on time. The color is good, the audio is good, the light is great. So thanks to the team. I'd also like to thank our production company, Viewfinders, for making this happen. Viewfinders is one of the largest B2B content producer in Nepal. If you are looking for an agency, for a production team to help grow your social handles, to help grow your digital footprint, to create content and grow your sales, we are definitely one of the best company. I tell you, we are one of the largest B2B content production company. Do reach out, तल link छ, and let's have a coffee together on how we can help you to grow your business. I'll be back again with another amazing guest, another amazing story. Till then, you guys take care. Bye-bye.
Thank you.